अथवा कन्सेप्चुअल हिसाबले चाहिँ सजिलो होस् भनेर केही डिटेल्स राखेको छु मैले, तर यति धेरै डिटेल्स चाहिँ चाहिँदैन है त। अब सुरुमा चाहिँ तपाईँले एलई सेलको चाहिँ फुल फर्म थाहा हुनुपर्छ। एकदमै कन्सन्ट्रेट भएर सुन्नु होला है। एलई सेलको फुल फर्म चाहिँ के हो त भन्दा ल्युपस इराइदिमेटस सेल हो है। ल्युपस इराइदिमेटस सेल हो है त। सर्ट फर्म के भयो? एलई सेल भयो है। अनि एक्चुअली एलई सेल के हो त भन्दाखेरि चाहिँ है, सुन्नु होला राम्रोसँग है त। एलई सेल एक्चुअली के हो त भन्दा नर्मल्ली चाहिँ हाम्रो बडीमा हुने गरेको सेल होइन एलई सेल है। नर्मल्ली नर्मल सिचुएसनमा हेल्दी पपुलेसनमा चाहिँ प्रेजेन्ट हुने सेल होइन यो एलई सेल चाहिँ है। एलई सेल अब कति बेला कुन कन्डिसनमा फर्मेसन हुन्छ, एक्चुअली हो के त भन्दाखेरि चाहिँ एलई सेल युजली न्युट्रोफिल अथवा म्याक्रोफेज हो है। युजली न्युट्रोफिल अथवा म्याक्रोफेज हो, तर नर्मल टाइपको न्युट्रोफिल अथवा म्याक्रोफेज होइन कि हो है। न्युट्रोफिल म्याक्रोफेज त हाम्रो नर्मली पनि प्रेजेन्ट हुन्छ नि त, होइन? म्याक्रोफेज टिस्युमा प्रेजेन्ट हुन्छ। भनेपछि एलई सेल युजली न्युट्रोफिल अथवा म्याक्रोफेज हो। सधैँ एलई सेलसँग एउटा कन्फ्युजिङ गराउने अर्को सेल भनेर राख्ने गर्छ। के सेल त? टार्ट सेल है। टार्ट सेल सुन्नु भएको छ? Tart sale?
हजुर सर।
है, टार्ट सेल है त। अब एलई सेल र टार्ट सेललाई सँगै रिलेट गरेर सोधिरहेको हुन्छ। अब एलई सेल एक्चुअली के हो त? युजुअली कस्तो टाइपको सेल हो? न्युट्रोफिल अथवा म्याक्रोफेज हो। त्यो न्युट्रोफिलले अथवा त्यो म्याक्रोफेजले चाहिँ के इन्जेस्ट गरेको हुन्छ त भन्दाखेरि चाहिँ, के इन्जेस्ट अथवा इन्गल्फ गरेको हुन्छ त भन्दा अर्को न्युट्रोफिलको अल्टर्ड न्युक्लियस भएको अर्को न्युट्रोफिललाई चाहिँ इन्गल्फ गरेको के। जस्तै एउटा न्युट्रोफिलले है, एउटा न्युट्रोफिलले के गरेको त भन्दाखेरि चाहिँ न्युट्रोफिलमा के हुन्छ? मल्टिलोब न्युक्लियस हुन्छ नि, हुन्छ कि हुँदैन? मल्टिलोब न्युक्लियस हुन्छ है, न्युक्लियस हुन्छ, मल्टिलोब न्युक्लियस हुन्छ है। यो सपोज एउटा न्युट्रोफिल हो है त। यो नर्मल न्युट्रोफिल हो। यो नर्मल न्युट्रोफिलले चाहिँ के इन्गल्फ गर्यो त भन्दाखेरि अर्को न्युट्रोफिल, कस्तो न्युट्रोफिल त भन्दा जसको चाहिँ न्युक्लियस चाहिँ अल्टर भएको छ अथवा चाहिँ डिनेचर भएको छ, त्यस्तो डिनेचर न्युक्लियस भएको न्युट्रोफिललाई चाहिँ इन्गल्फ गर्यो भने के भयो त भन्दाखेरि त्यो सेल नै के हो? त्यो सेल नै के हो? एलई सेल हो है। भनेपछि एउटा न्युट्रोफिलले अर्को न्युट्रोफिललाई चाहिँ घेरेर राखे जस्तो अथवा इन्गल्फ गरेर राखे जस्तो अथवा फ्यागोसाइटोज गरे जस्तो देखिन्छ है। त्यो सेल नै के हो त? एलई सेल हो। बुझ्नुभयो त्यो कुरा तपाईँलाई? अब अप्सनमा के राख्छ त भन्दा LE cell is usually neutrophil or macrophage भनेर दिन्छ अथवा लिम्फोसाइट भनेर दिन्छ अथवा इओसिनोफिल भनेर दिन्छ है। तपाईँहरूले के सेलेक्ट गर्नु पर्यो त? युजली न्युट्रोफिल अर म्याक्रोफेज भनेर सेलेक्ट गर्नु पर्यो अथवा धेरै जसो अप्सनमा चाहिँ न्युट्रोफिल वाला अप्सन मिल्ने गरी राखेको हुन्छ है। ठिक छ। एउटा न्युट्रोफिलले अथवा म्याक्रोफेजले अर्को अल्टर न्युक्लियस भएको न्युट्रोफिललाई चाहिँ इन्गल्फ गर्यो भने त्यति बेला एक टाइपको सेल फर्मेसन हुन्छ, त्यसैलाई नै चाहिँ एलई सेल भन्छ। बुझ्नुभयो तपाईँहरूले? यति चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। यति एउटा कुरा चाहिँ बुझ्नु पर्यो।
एबनर्मल न्युट्रोफिललाई त्यो इन्गल्फ गर्छ, होइन सर?
हो, एबनर्मल न्युट्रोफिल अथवा एबनर्मल इन the sense के त, त्यो न्युट्रोफिलको चाहिँ न्युक्लियस अल्टर्ड भएको अथवा डिनेचर भएको अवस्थाको न्युट्रोफिललाई चाहिँ इन्गल्फ गर्छ है। अब कस्तो सेलले इन्गल्फ गर्छ त भन्दा जसको चाहिँ फ्यागोसाइटोसिस गर्ने प्रपर्टी भएको सेल हुनु पर्यो। फ्यागोसाइटोसिस भएको प्रपर्टी भएका मेजर सेल्सहरू के हुन् त? एउटा न्युट्रोफिल हो, अर्को म्याक्रोफेज हो है। त्यो भएर यो न्युट्रोफिल अथवा म्याक्रोफेज चाहिँ नर्मल हुन्, तर यिनीहरूले चाहिँ अर्को अल्टर न्युक्लियस भएको न्युट्रोफिललाई चाहिँ इन्गल्फ गर्यो, इन्जेस्ट गर्यो भने त्यति बेला फर्मेसन हुन्छ एउटा सेल, त्यो सेललाई भनिन्छ एलई सेल है। बुझ्नुभयो?
बुझ्यो सर।
यति कुरा बुझ्नु है त। ल, यो कुरा बुझ्नु पर्यो है त। अब अरू सबै कुराहरू यही फर्स्ट सेन्टेन्सको वरिपरि घुमेको छ है। अब कति बेला देखिन्छ त एलई सेल? कुन डिजिजमा देखिन्छ, कुन अवस्थामा देखिन्छ त भन्दाखेरि चाहिँ ल्युपस इराइदिमाटस भन्ने डिजिज, ल्युपस इराइदिमाटस भन्ने डिजिज भएको पेसेन्टमा चाहिँ यो एलई सेल चाहिँ फर्मेसन हुने गर्छ। एलई सेल चाहिँ पोजिटिभ हुने गर्छ है, पोजिटिभ हुने गर्छ। अब 100मा 100% देखिने अवस्था चाहिँ होइन है त। 100मा 100% देखिने अवस्था चाहिँ होइन। अथवा तपाईँले ल्युपस इराइदिमाटस भनेको डिजिज चाहिँ कस्तो हो त फेरि भन्दा one type of autoimmune disease हो है त। अटोइम्युन डिजिज हो जसले गर्दा चाहिँ कनेक्टिभ टिस्युहरूलाई चाहिँ के गर्छ त भन्दा सेल्फ डिस्ट्रोय गर्ने खालको एउटा डिजिज हो है त। भनेपछि चाहिँ फुल फर्ममै याली सेल छ, ल्युपस इराइदिमेटस सेल छ भने चाहिँ ल्युपस इराइदिमेटस भन्ने चाहिँ एउटा अटोइम्युन डिजिजको कन्डिसन देखिन्छ। यो डिजिज कस्तो हो त भन्दा कनेक्टिभ टिस्युलाई असर गर्ने खालको डिजिज हो है। कनेक्टिभ टिस्युजलाई असर गर्ने खालको डिजिज हो। अब कनेक्टिभ टिस्युजहरू चाहिँ बडी अर्गान मल्टी के अरे बडीको मल्टिपल साइट्सहरूमा कनेक्टिभ टिस्युजहरू प्रेजेन्ट हुन्छ है त। अनि कस्तो क्यारेक्टरिस्टिक्स छ मेल र फिमेलमा चाहिँ कस्तो अवस्थामा देखिन्छ त भन्दा यो ल्युपस इराइदिमेटस डिजिज अथवा कनेक्टिभ टिस्यु डिजिज चाहिँ महिलाहरू वुमेन 90% केसमा चाहिँ चाइल्ड बेयरिङ एजको के है, चाइल्ड बेयरिङ एजको बच्चा जन्माउन सक्ने अवस्थाको चाहिँ महिलाहरूमा चाहिँ फिमेलहरूमा चाहिँ यो देखिरहेको हुन्छ यो अटोइम्युन कन्डिसन चाहिँ है। ठिक छ, अटोइम्युन डिजिज हो ल्युपस इराइदिमेटस चाहिँ। र यसले कुन सिस्टमलाई यसले एफेक्ट गर्छ त भन्दा कनेक्टिभ टिस्युजलाई चाहिँ यसले के गरिदिन्छ त भन्दा एफेक्ट गर्छ है। त्यो पनि अनि कस्तो अवस्थामा देखिन्छ त धेरै जसो भन्दा 90% चाहिँ चाइल्ड बेयरिङ एजको वुमेनहरूमा चाहिँ देखिन्छ।
सर
कसरी फर्मेसन हुन्छ? हजुर।
सर, 19% चाइल्ड बियरिङ एज भनेको?
चाइल्ड बेयरिङ एज भनेको कस्तो भने जुन महिलाहरू चाहिँ बच्चा जन्माउनको लागि चाहिँ सक्षम उमेर जुन हो नि, उमेर समूह जुन हो नि है, रिप्रोडक्टिभ एज जुन हो नि महिलाहरूको, त्यो एज ग्रुपमा चाहिँ। बुझ्नुभयो? बुझ्नुभयो तपाईँले?
बुझिसकेँ सर।
बुझ्नुभयो कि नै?
हजुर सर, बुझिसकेँ।
ओके, उहाँले सुन्नुभएन जस्तो छ है त। मान्छे ल्युपस इराइदिमेटस भनेको के हो? एउटा अटोइम्युन डिजिज हो है, अटोइम्युन डिजिज। भनेपछि अटोइम्युन भनेको एक्चुअली के हो त भन्दा साथीहरू, जनरली हाम्रो बडीले चाहिँ फरेन एन्टिजेनको एगेन्स्टमा एन्टिबडिजहरू बनाउने हो। त्यो के को लागि त भन्दा एज अ इम्युन रेस्पोन्सको हिसाबले चाहिँ फरेन। साथीहरू तपाईँहरू म्युट गरेर बस्नुहोस् है, धेरैजना साथीहरू अनम्युट देखिरहेको छु मैले, प्लिज म्युट गरेर बस्नु होला तपाईँहरू है। अटोइम्युन डिजिज भनेको कस्तो हो त भन्दाखेरि सामान्य अवस्थामा चाहिँ नर्मल इम्युन रेस्पोन्समा के हुनुपर्ने हो त भन्दा फरेन एन्टिजेनको एगेन्स्टमा मात्र अटो एन्टिबडिजहरू बन्नुपर्ने हो। त्यो एन्टिजेनलाई चाहिँ न्युट्रलाइज गर्नको लागि अथवा त्यो माइक्रो अर्गानिजमलाई मार्नको लागि चाहिँ है त। तर अटोइम्युन कन्डिसनमा के हुन्छ त भन्दा शरीरले आफ्नै सेल्फ एन्टिजेन, आफ्नै शरीरकै सेल्फ एन्टिजेनको एगेन्स्टमा चाहिँ एन्टिबडिजहरू बनाउन थाल्छ। जब आफ्नो शरीरकै कुनै पार्टको एगेन्स्टमा, कुनै एन्टिजेनको एगेन्स्टमा, कुनै सेलको एगेन्स्टमा एन्टिबडिजहरू बन्न थाल्यो भने के हुन्छ त भन्दाखेरि सेल्फ टिस्युजहरू के हुन्छ त डिस्ट्रक्सन स्टार्ट हुन्छ। जुन टिस्युको एगेन्स्टमा चाहिँ एन्टिबडिजहरू बनेको थियो, जुन सेल्सको एगेन्स्टमा चाहिँ, जुन सेलुलर कम्पोनेन्टको एगेन्स्टमा चाहिँ एन्टिबडिज बनेको थियो, त्यो सेलुलर कम्पोनेन्टलाई चाहिँ डिस्ट्रोय गर्छ है त। त्यही भएर ल्युपस इराइदिमेटस एउटा अटोइम्युन डिजिज। अब एक्चुअली यसमा चाहिँ कस्तो टाइपको अटो एन्टिबडिजहरू बन्छ त भन्दा एन्टी न्युक्लियर एन्टिबडिजहरू बन्छ यसमा चाहिँ, ल्युपस इराइदिमेटसमा चाहिँ है, एन्टी न्युक्लियर एन्टिबडिज बन्छ हो। त्यही एन्टी न्युक्लियर एन्टिबडिजहरू बन्ने भएको कारणले गर्दा नै न्युट्रोफिलको न्युक्लियसलाई चाहिँ अट्याक गरेर न्युट्रोफिलको न्युक्लियसलाई चाहिँ डिनेचर गरिदिन्छ है, डिनेचर गरिदिन्छ। अनि त्यो एबनर्मल न्युट्रोफिललाई चाहिँ अर्को नर्मल न्युट्रोफिलले फरेन मानेर चाहिँ इन्गल्फ गरिदिने हो, अनि बल्ल चाहिँ याली सेल बन्ने हो, याली सेल बन्ने हो। अब सामान्य अवस्थामा चाहिँ हाम्रो शरीरभित्रै चाहिँ याली सेल बनेर बसिरहने अवस्था होइन। याली सेल फेनोमेनन चाहिँ के हो त भन्दा हामीले प्यासेन्टको, जुन प्यासेन्टमा चाहिँ याली ल्युपस इराइदिमेटस अथवा कनेक्टिभ टिस्यु डिजिज अथवा अटो इम्युन डिजिज सस्पेक्ट गरेको छ, त्यो प्यासेन्टको चाहिँ के गरिन्छ त भन्दा सेरम चाहिँ कलेक्ट गर्ने, अनि त्यसपछि चाहिँ अथवा होल ब्लड कलेक्ट गर्ने। एकछिनमा मैले डेमोन्स्ट्रेसन कसरी हुन्छ भनेर देखाउँछु है। भनेपछि कस्तो अटो इम्युन डिजिजमा अटो एन्टिबडिजहरू फर्मेसन हुन्छ, कस्तो अटो एन्टिबडिज फर्मेसन हुने रहेछ त, त्यसको प्रपर्टी एन्टी न्युक्लियर एन्टिबडिज हुने रहेछ र आइजिजी नेचर हुँदो रहेछ है, आइजिजी नेचर हुँदो रहेछ है। त्यही अटो एन्टिबडिजलाई नै याली फ्याक्टर भन्ने हो। तिनवटा टर्महरू आउँछन्, एउटा याली सेल भन्ने टर्म आउँछ यहाँ, याली सेल भन्ने टर्म आउँछ है। यो सधैँ सोध्दैन है यो, अलिकति एमसिक्यूमा त इम्पोर्टेन्ट छ, तर सर्ट नोटमा चाहिँ त्यति धेरै सोध्दैन। एउटा एलिसेल आउँछ, अर्को एली फ्याक्टर आउँछ, अर्को एली बडी आउँछ है। सुरुमा जो व्यक्तिमा ल्युपस इराइथेमाटस अटोइम्युन डिजिज छ, त्यो अटोइम्युन डिजिज भएको कन्डिसनमा चाहिँ अटो एन्टिबडिजहरू फर्मेसन हुन्छ। कस्तो? त्यस्तो टाइपको अटो एन्टिबडिजलाई एली फ्याक्टर भन्छ। भनेपछि सुरुमा चाहिँ एली सेल बन्नको लागि एली फ्याक्टर अथवा अटो एन्टिबडिज, एन्टिन्युक्लियर एन्टिबडिजहरू बन्नु पर्यो। अब त्यो एन्टिन्युक्लियर एन्टिबडिजको के हुन्छ त भन्दा एन्टिन्युक्लियर एन्टिबडिजले चाहिँ नाममै एन्टिन्युक्लियर छ भनेपछि त्यसको चाहिँ डिअक्सिराइबोन्युक्लियस प्रपर्टी हुन्छ। भनेपछि चाहिँ न्युक्लियसभित्र भएको डिएनएलाई चाहिँ त्यसले के गरिदिन्छ त? डिपोलिमराइज अथवा डिनेचर गरिदिन्छ है, डिनेचर गरिदिन्छ। डिनेचर गरिदिएपछि के हुन्छ? त्यो जनरली न्युट्रोफिलहरूको लोबहरू चाहिँ यसरी चाहिँ चिनिन सक्ने अवस्थामा यसरी बस्ने हुन्थ्यो भने यसलाई चाहिँ अब डल्लो बनाइदिन्छ। त्यो डिनेचर गरेर एउटै डल्लो बनाइदिन्छ। त्यस्तो टाइपको डल्लो बनेको मासलाई के भनिन्छ? होमोजिनियस मास भनिन्छ। यो धेरैमा जानु पर्छ, तपाईँले बुझ्नको लागि मैले लेखेको छु, तर तपाईँले केही कुरा बुझ्नुपर्छ ल्युपस इराइथेमाटसको बारेमा। ल्युपस इराइथेमाटसको पेसेन्ट एउटा अटो इम्युन कन्डिसन हो, जहाँ चाहिँ अटो एन्टिबडिज फर्मेसन हुन्छ। कस्तो प्रपर्टी अटो एन्टिबडिजको त? एन्टिन्युक्लियर एन्टिबडिज फर्मेसन हुन्छ, त्यसैलाई एली फ्याक्टर भनिन्छ। त्यो एन्टिन्युक्लियर एन्टिबडिजहरू चाहिँ न्युट्रोफिलको न्युक्लियससँग एक्सेस पायो भने त्यो न्युट्रोफिलको न्युक्लियसलाई चाहिँ के गरिदिन्छ त? डिपोलिमराइज, डिनेचर गरेर एउटा होमोजिनियस मास फर्मेसन गरिदिन्छ। त्यसैलाई हामी के भनिन्छ? एली बडी भनिन्छ है त। अब सुरुमा एली फ्याक्टर चाहियो। त्यो एली फ्याक्टरले चाहिँ न्युट्रोफिलको न्युक्लियसलाई डिनेचर गरेर एली बडी बनाइदियो। त्यो एली बडीलाई अर्को न्युट्रोफिलले इन्गल्फ गरेर एली सेल फर्मेसन हुन्छ है। एक्चुअल मेकानिजम यही हो, यति कुरा बुझ्नु पर्यो। ल, अब यहाँ त्यही कुरा रिपिट भएको छ। एलिसेल युजली के हो? न्युट्रोफिल हो। अनि त्यस पछाडि जसले चाहिँ अर्को न्युट्रोफिल, डिनेचर न्युक्लियर न्युट्रोफिललाई चाहिँ इन्गल्फ गरेर अँगालो मारेर राखेको जस्तो गरेर, ऱ्याप गरेर राखेको जस्तो गरेर देखिन्छ। त्यसैलाई हामी एलिसेल भन्छौँ। अब डेमोन्स्ट्रेसन होला चाहिँ यो क्वेसन चाहिँ एलिसेल फेनोमेनन अथवा डेमोन्स्ट्रेसन अफ एलिसेल भनेर तपाईँलाई चाहिँ सर्ट नोटमा सोध्न सक्छ। इम्पोर्टेन्ट छ यो है।
सर।
हजुर।
त्यो एलिसेलको अघि एलिबडिज बन्नु अगाडि अटो एन्टिबडिजहरूको कुरा भएको थियो नि सर, त्यसको क्राइटेरिया अरू इन्डिकेसन्सहरू के के हुन सक्छन्? कुन कुन बेला त्यो एन्टिबडिजहरू बन्ने, त्यो के खास के कुराले गर्दा त्यो स्टिमुलेसन हुन्छ भन्ने?
अटो एन्टिबडिजहरू कति बेला फर्मेसन हुन्छ त भन्दाखेरि जब कुनै पनि व्यक्तिको शरीरले चाहिँ आफ्नै सेल्फ टिस्युलाई, सेल्फ सेल्सलाई होइन, फरेन एन्टिजेनको जस्तो मानेर चाहिँ एन्टिबडिजहरू बनाउन थाल्छ, त्यस्तो अवस्थालाई चाहिँ अटो इम्युन कन्डिसन भन्छ है। अब त्यो किन हुन्छ त भन्दाखेरि चाहिँ अब त्यो अलि डेप्थको कुरा हो तपाईँले सोधेको चाहिँ। तर के हुन्छ त भन्दाखेरि सामान्य हाम्रो शरीरभित्र मेकानिजम एउटा के हुन्छ त भन्दा आफ्नो सेल्फ टिस्यु एन्टिजेनलाई चाहिँ सेल्फ नै मान्ने र त्यसको एगेन्स्टमा एन्टिबडिजहरू नबनाउने। अनि त्यो एन्टिबडिजहरू बनिहाल्यो भने पनि त्यो एन्टिबडिजहरू बनाउने किसिमको सेल्सहरूलाई चाहिँ मारिदिने, भित्रै त्यो फर्मेसन हुने मेकानिजममै चाहिँ त्यस्तो टाइपको टी सेललाई, त्यस्तो टाइपको बी सेललाई चाहिँ कन्ट्रोल गर्ने, मार्ने मेकानिजम हुन्छ। जब त्यो मेकानिजम चाहिँ, त्यो मेकानिजमलाई के भन्छ भने इम्युन सर्भिलेन्स भन्छ। तब त्यो इम्युन सर्भिलेन्सको मेकानिजम जब फेल हुन्छ, तब चाहिँ तपाईँको यस्तो अटो इम्युन डिजिजहरू चाहिँ डेभलप हुन्छ। तब तपाईँको क्यान्सर डेभलप हुन्छ, क्यान्सर सेल, ट्युमर सेलहरू डेभलप हुन्छ। सामान्यतया हाम्रो शरीरभित्र चाहिँ कुनै पनि ट्युमर सेलहरू जेनेरेट हुन थाल्यो भने, क्यान्सर सेलहरू बन्न थाल्यो भने त्यो बन्ने अवस्थामै मार्न सक्ने एउटा मेकानिजम छ। त्यो बनिरहेको छ कि छैन भनेर पुरै सिसी क्यामेरा सर्भिलेन्स जस्तो गरेर 24/7 तपाईँको जति बेलै पनि शरीरको सेल्सहरूले त्यो रेगुलेट गरिरहेको हुन्छ। तर तब त्यो सिस्टम फेल हुन्छ। जब त्यो सिस्टम फेल भयो, तब ट्युमर डेभलप हुन्छ, तब क्यान्सर प्रोग्रेस हुन्छ, अनि त्यस पछाडि तब यस्तो अटोइम्युन डिजिजहरू चाहिँ डेभलप हुने हो। बुझ्नुभयो कुरा? मेकानिजम त्यो। तर यो कस्तो अटोइम्युन डिजिज कन्डिसन भयो त भन्दा यो कन्डिसनमा चाहिँ एन्टिबडिजको प्रपर्टी चाहिँ एन्टिन्युक्लियर एन्टिबडिजहरू भयो। अब यो कुरा सुन्नु त तपाईँ, यति भइसकेपछि बुझ्नुहुन्छ फेरि एलिसेल फेनोमेनन है त। अब अर्को कुरा तपाईँले बुझ्नु पर्यो के भने हाम्रो शरीरभित्र एलिसेल पहिले बनेर बस्ने होइन कि हाम्रो कुनै पनि ल्युपस इराइथिमेटस डिजिज भएको पेसेन्टभित्र चाहिँ त के हुन्छ त भन्दा एली फ्याक्टर हुन्छ, एली बडी हुन्छ, एली फ्याक्टर हुन्छ, एली बडी हुन्छ होइन। तर चाहिँ त्यो पहिल्यै एलिसेल बनेर बसेको हुँदैन। तर तब हामीले गरिरहेको चाहिँ के हो त भन्दा एलिसेललाई डेमोन्स्ट्रेट गरेर चाहिँ हामीले ल्युपस इराइथिमेटस भन्ने डिजिज अथवा अटोइम्युन कन्डिसनलाई हामीले डायग्नोसिस गर्नको लागि चाहिँ एलिसेल फेनोमेनन अथवा एलिसेल डेमोन्स्ट्रेट गर्ने टेस्ट गर्न लाग्यो हो के है त। अब अहिले सजिलो टेस्टहरू पनि छन्। एएनए डिएसडिएनए भन्ने सुन्नुभयो होला नि तपाईँहरूले, एएनए टेस्ट।
हजुर सर।
है, यो सिम्पली तपाईँको सेरममा एन्टिन्युक्लियर एन्टिबडिज एएनए भन्ने टेस्ट गरेर पनि यो अटोइम्युन डिजिज कन्डिसनहरू पत्ता लगाउन सकिन्छ। अर्को डिएसडिएनए है, डिएसडिएनए भन्ने सुन्नुभएको छ होइन है। भनेको चाहिँ डिएनएज एन्टिन्युक्लियर एन्टिबडीले चाहिँ के गर्छ त भन्दा चाहिँ डिअक्सिराइबोन्युक्लिएज प्रपर्टी हुन्छ हो। त्यो डिअक्सिराइबोन्युक्लिएज चाहिँ प्रेजेन्ट छ कि छैन भनेर डिटेक्ट गरेर सिम्पली त्यसरी गर्न सकिन्छ। यो एलिसेल फेनोमेनन चाहिँ के हो त, अलिक कन्भेन्सनल टेक्निक हो के है, कन्भेन्सनल अथवा म्यानुअल टेक्निक हो यो। ल, अब हामीले कसरी चाहिँ एलिसेल डेमोन्स्ट्रेट गर्न सकिन्छ त भन्दाखेरि म भन्दैछु है त। अब हामीले कुनै पनि सस्पेक्टेड ल्युपस इराइथिमेटस भन्ने अटोइम्युन डिजिज भएको पेसेन्टको डायग्नोसिसको लागि हामीले एउटा एलिसेल फेनोमेननवाला टेस्ट गर्दैछौँ है, टेस्ट गर्दैछौँ। त्यो दुई तरिकाले गर्न सकिन्छ है। एलिसेल डेमोन्स्ट्रेसन अथवा एलिसेल फेनोमेनन भन्ने क्वेसन सोधे पनि डेमोन्स्ट्रेसन अफ एलिसेल भने पनि एउटै हो है साथीहरू, एउटै हो। त्यो दुई तरिकाले गर्न सकिन्छ है। अब अहिले एडभान्स कन्डिसनमा तपाईँको एएनए डिएसडिएनए नै हुन्छ है, तर हामीलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ एलिसेल फेनोमेनन चाहिँ इम्पोर्टेन्ट छ। अब एलिसेल डेमोन्स्ट्रेसन दुई तरिकाले गर्न सकिन्छ। एउटा पेसेन्टको चाहिँ होल ब्लडै युज गरेर है, होल ब्लड युज गरेर। अर्को चाहिँ पेसेन्टको चाहिँ सेरम युज गरेर है, पेसेन्टको सेरम युज गरेर। अब जो पेसेन्टमा चाहिँ सस्पेक्ट गरेको छ अटोइम्युन डिजिज, त्यस्तो पेसेन्टको सेरममा के प्रेजेन्ट हुनु पर्यो त? एन्टिन्युक्लियर एन्टिबडी प्रेजेन्ट हुनु पर्यो, बुझ्नु भएको छ नि? अथवा एएनए प्रेजेन्ट हुनु पर्यो है, एएनए एलिसेल पोजिटिभ आउनलाई के है। सपोज है एउटा चाइल्ड बेरिङ एजको वुमेनमा चाहिँ एलिसेल ल्युपस इराइथिमेटस अटोइम्युन डिजिज चाहिँ सस्पेक्ट गर्यो क्लिनिसियनले, अनि एलिसेल फेनोमेनन भनेर एलिसेल टेस्ट भनेर चाहिँ पठायो। अब हामीले के सपोज गर्छौँ त भन्दा त्यो पेसेन्टको हामीले सेरम कलेक्ट गऱ्यौँ। सेरम कलेक्ट गरेर हामीले के सपोज गरिरहेछौँ त भन्दा त्यो सस्पेक्ट गरेको पेसेन्ट, क्लिनिकली सस्पेक्ट गरेको पेसेन्टमा एन्टिन्युक्लियर एन्टिबडिज प्रेजेन्ट छ भनेर हामीले सपोज गऱ्यौँ है। त्यही एन्टिन्युक्लियर एन्टिबडिजलाई नि के भन्ने हो त? एली फ्याक्टर भन्ने नाम दिएको है। भनेपछि सुरुमा एलिसेल पोजिटिभ आउनलाई एन्टिन्युक्लियर एन्टिबडी अथवा एली फ्याक्टर प्रेजेन्ट हुनु पर्यो त्यो पेसेन्टको सेरममा है। बुझ्नुहुन्छ यतिसम्म? बुझ्नुहुन्छ कि नै?
हजुर सर, यति बुझेछ सर।
ल ठिक छ। अब नाम नै एन्टिन्युक्लियर एन्टिबडी भनेपछि त त्यो न्युक्लियसको एग्नेस्टमा बनेको एन्टिबडी हो नि, न्युक्लियर मेटेरियलको एग्नेस्टमा अथवा डिएनएको एग्नेस्टमा बनेको एन्टिबडी हो भनेपछि त्यसले केमा केलाई अट्याक गर्छ त? त्यही न्युक्लियर मेटेरियललाई नै अट्याक गर्छ। भनेपछि न्युक्लियर मेटेरियलसँगको एफिनिटी हाई हुन्छ, हाई हुन्छ है त। अब हामीले त सेरम लिइरहेछौँ है। अब यो एन्टिन्युक्लियर एन्टिबडी त के छ? एन्टिबडिजहरू त सेरममा छ, अनि न्युक्लियस त बाहिर एक्सपोज भएको हुन्छ त सामान्य अवस्थामा? हुँदैन नि, न्युक्लियस त सेलभित्र हुन्छ नि त, हो कि होइन? हो कि होइन भन्नु त?
हजुर सर।
न्युक्लियस बाहिर सर्फेसमा, सेलको सर्फेसमा एक्सपोज भएर बसेको हुन्छ त?
सेलभित्र हुन्छ।
हुँदैन नि। अनि कुनै पनि एन्टिबडिजहरू चाहिँ सेलभित्र चाहिँ एक्ट गर्न सक्दैन क्या। एन्टिबडी मेडिएटेड इम्युनिटीले चाहिँ तपाईँको इन्ट्रासेलुलर प्याथोजनहरूमा सेलभित्रै गएर चाहिँ कुनै पनि एन्टिजेनलाई अथवा फरेन मेटेरियललाई चाहिँ मार्न सक्दैन क्या है। भनेपछि सामान्य अवस्थामा चाहिँ यो न्युक्लियसलाई चाहिँ यसले अट्याक गर्न सकिरहेको छैन नि है, सकिरहेको छैनौँ। अब हामीले डेमोन्स्ट्रेट गर्नु पर्यो। डेमोन्स्ट्रेट गर्दाखेरि के कसरी गर्छौँ त भन्दा हामीले एउटा के गर्छौँ भने कि त पेसेन्टकै ब्लडमा भएको न्युट्रोफिललाई ट्रमा दिन्छौँ, ट्रमा दिएर घाउ बनाएर त्यो न्युट्रोफिललाई फुटाइदिएर त्यसको न्युक्लियसलाई एक्सपोज गराइदिन्छौँ। अनि त्यही पेसेन्टकै ब्लडमा प्रेजेन्ट भएको एएनएले चाहिँ त्यो न्युट्रोफिललाई चाहिँ अट्याक गरेर डिपोलिमराइज गरेर डिनेचर गरेर एलिबडी बनाइदिन्छ। अनि त्यही पेसेन्टकै अर्को नर्मल न्युट्रोफिलले जुन चाहिँ ट्रमाटाइज छैन त्यो अर्को नर्मल न्युट्रोफिलले चाहिँ त्यो एलिबडीलाई इन्गल्फ गरेर एलिसेल बनाइदिन्छ, एलिसेल बनाइदिन्छ। एउटा मेथड यो के हो त? पेसेन्टकै ब्लड युज गरेको अवस्थाको मेथड यो एउटा है। अब यदि पेसेन्टको चाहिँ सेरम युज गऱ्यौँ तर अर्को कुनै पेसेन्टको नर्मल न्युट्रोफिल युज गऱ्यौँ भने के गरिन्छ त? हामीले पेसेन्टको सेरमलाई चाहिँ अर्को नर्मल न्युट्रोफिलसँग मिक्स गरिन्छ अनि त्यो नर्मल न्युट्रोफिललाई चाहिँ घाउ गराउँछौँ हामीले होइन, ट्रमा दिएर होइन। कसरी ट्रमा दिने मैले भन्छु। ट्रमा दिएर चाहिँ घाउ बनाइसकेपछि चाहिँ न्युक्लियर मेटेरियललाई एक्सपोज गराइन्छ अनि त्यो एन्टिन्युक्लियर एन्टिबडिजले चाहिँ ल्याबोरेटरी कन्डिसनमा के गरिदिन्छ त? केही समय इन्क्युबेट गरिदिइसकेपछि त्यो न्युट्रोफिल त्यो न्युक्लियसलाई डिपोलिमराइज गरिदिन्छ र होमोजिनस मास फर्म गरिदिन्छ, एलिबडी बन्यो। अनि अर्को त्यहीँ प्रेजेन्ट भएको सबै न्युट्रोफिलहरू ट्रमाटाइज भएको हुँदैनन्, अर्को नर्मल न्युट्रोफिलले इन्गल्फ गरेर एलिसेल बनाइदिन्छ। दुईवटा टेक्निकबाट एलिसेललाई डेमोन्स्ट्रेट गर्न सकिन्छ। भनेपछि एक्चुअल्ली चाहिँ यो चाहिँ हामीले ल्याब कन्डिसनमा गरिरहेछौँ है। बुझ्नुभयो नि यति कुरा? ल अब हेर्नु त, यो प्रोसिजर हो। डाइरेक्ट मेथड भनेको पेसेन्टकै सामान्य अवस्थामा धेरै युज हुने भनेको पेसेन्टकै ब्लड युज गरेर गर्ने। हजुर हजुर।
यो एलई चाहिँ चाइल्ड बियरिङ एजमा देखिन्छ भन्नुभयो नि?
हो।
त्यसको रिजन चाहिँ के हो सर? त्यस्तो केही स्पेसिफिक रिजन छ र?
होइन, स्पेसिफिक रिजन चाहिँ त्यस्तो केही होइन होइन, तर तपाईँको चाहिँ चाइल्ड बेरिङ एजमा अथवा चाइल्ड बियर गरिराखेको अवस्थामा देखिने भनेको अब त्यही तपाईँको रिजन त केही होइन, तर तपाईँको बडीको आफ्नै इम्युन सर्भिलेन्स मेकानिजम चाहिँ फेल हुने कन्डिसन हो यो अटो इम्युन डिजिजहरूमा चाहिँ। अब त्यस्तो एक्ज्याक्टली रिजन बिहाइन्ड अथवा तपाईँको चाहिँ जेनेटिक प्रिडिस्पोजिसन होइन, त्यस्तो भन्ने चाहिँ हुँदैन, त्यस्तो भन्ने चाहिँ होइन है। यदि अब चाइल्ड बियर गरिरहेछ, चाइल्डको एग्नेस्ट चाइल्डलाई नै एज अ फरेन मानेर अनि एन्टिबडिजहरू फर्मेसन भएको कन्डिसन हो भने त्यति बेला चाहिँ के हुन्छ त भन्दा फ्याटालिटी चाहिँ चाइल्डलाई हाई हुन्छ होइन, त्यस्तो डिजिज कन्डिसनहरू पनि छ होइन। त्यस पछाडि इराइथ्रोब्लास्टोसिस फिटालिसको केस होइन जस्तो कुराहरू। तर चाहिँ यसमा बिहाइन्ड मेकानिजम भनेको अटोइम्युन डिजिज डेभलप हुनु भनेको तपाईँको आफ्नो बडीको सर्भिलेन्स मेकानिजम फेल हुने कन्डिसन हो है त। ल अब हामी प्रोसिजरमा जाउँ है, कसरी गर्छौँ भने अब सुरुमा कति
सबैमा हुन्छ कि कहिले काहीँ हुन्छ? कसै कसैमा?
कसै कसैमा हुने हो यो, रेयर फर्मकै डिजिज हो यो है, त्यस्तो सबैमा हुने होइन है त। ल ओके, कति ब्लड तान्ने त सस्पेक्टेड पेसेन्टको? 2 to 3 ml है, 2 to 3 ml blood collect गर्ने र त्यसपछि कस्तो भाइलमा राख्ने त? जुन भाइलमा ग्लास बिड्सहरू राखेको हुन्छ, सिसाको टुक्राहरू, 5-7वटा चाहिँ सिसाको टुक्राहरू राखेको एउटा तपाईँले टेस्ट ट्युबमा राख्नुभयो अथवा तपाईँले चाहिँ एउटा सानो चाहिँ के गर्नुभयो बिकरमा अथवा चाहिँ बिकरमा राख्नुभयो तपाईँले है, ठिक छ। 5-7वटा तपाईँको ग्लासको टुक्राहरू। यो ग्लासको टुक्राहरू किन राखेको त भन्दा यसको दुईटा प्रयोजन छ, दुईटा प्रयोजन छ है। यो एलिसेल डेमोन्स्ट्रेट गर्ने मा चाहिँ यो ग्लास बिड्सहरूको दुईटा काम छ। अनि सुन्दै जानु है, रेगुलरली सुन्दै जानु अनि बुझ्नुहुन्छ, नत्र फेरि अलिक बुझ्न गाह्रो हुन्छ कि। पहिला पेसेन्टको, सस्पेक्टेड पेसेन्टको ब्लड कलेक्ट गर्यो त हामीले के सपोज गरिरहेछौँ त भन्दा त्यो सस्पेक्टेड पेसेन्टको ब्लडमा अथवा सेरममा चाहिँ एन्टिन्युक्लियर एन्टिबडिजहरू प्रेजेन्ट छ भनेर सपोज गरिरहेछौँ।
त्यो ब्लडलाई कस्तो भाइलमा राखियो त? पाँच सातवटा चाहिँ ग्लासको टुक्रा भएको भाइलमा राखियो र 20देखि 30 मिनटसम्म चाहिँ के गरियो त भन्दा जेन्टली के गरियो, सेक गरियो है त, बिस्तारै हल्लाइयो है त, जेन्टली सेक गरियो। अब त्यो जेन्टली सेक किन गरियो त भन्दाखेरि चाहिँ डिफिब्रिनेसन गर्नलाई के, डिफिब्रिनेसन गर्नलाई र न्युट्रोफिललाई ट्रमा दिनलाई है त। यदि डिफिब्रिनेसन मात्र गर्ने हो भने यति धेरै टाइमसम्म तपाईँले चाहिँ जेन्टली सेक गर्न पर्दैन, 5-7 मिनट मात्र सेक गर्यो भने डिफिब्रिनेसन हुन्छ। अब एक्चुअली डिफिब्रिनेसन भनेको के हो भने त्यस्तो टेक्निक हो, डी भनेको रिमुभल, डी भनेको रिमुभल, फिब्रिनेसन भनेको फिब्रिनलाई रिमुभ गर्ने। डिफिब्रिनेसन भनेको के रहेछ त? रिमुभल अफ फिब्रिन है त, फिब्रिनलाई रिमुभ गर्ने एउटा टेक्निक रहेछ। अथवा सामान्य बुझाइमा के हो भने डिफिब्रिनेसन चाहिँ एन्टिकोआगुलेन्ट युज नगरिकन, प्लिज साथीहरू म्युट गर्नुहोस् क्या हजुरहरूलाई, आनन्द त्यो अनम्युट गरेर बस्दाखेरि तपाईँलाई चाहिँ छुट्टै रमाइलो लाग्छ कि अथवा के हो। ऋतु नायकले तपाईँ आफ्नो रोल नम्बर राखेर आउनु होला है, रिजोइन हुनुहोस् ऋतु नायकजी। तपाईँहरूको अलिअलि डिस्टर्बेन्स आउँछ अनि त्यो एकदम फ्लो बिग्रिन्छ क्या साथीहरू, त्यो अलिक बुझ्नु तपाईँहरूले है। डिफिब्रिनेसन भनेर तपाईँलाई छुट्टै सोध्न सक्छ 5 मार्क्समा, त्यही भएर मैले भनिरहेको छु, तर सिलेबसमा छुट्टै राखेको छैन है। डिफिब्रिनेसन भनेको के हो त? सिम्पल बुझाइमा रिमुभल अफ फिब्रिन हो, अथवा यस्तो टेक्निक हो जुन टेक्निक एप्लाई गरेर एन्टिकोआगुलेन्ट युज नगरिकन हामीले प्लाज्मा र त्यसपछि चाहिँ आरबिसी र डब्लुबिसी चाहिँ हामीले त्यसबाट जेनेरेट गर्न सक्छौँ अथवा चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ।
खैदेखि आउनु त रोटा।
है, बुझ्नुभयो के रहेछ त डिफिब्रिनेसन भन्ने टेक्निक के रहेछ? त्यस्तो टेक्निक हो जुन टेक्निक लगाएर एन्टिकोआगुलेन्ट युज नगरिकन प्लाज्मा र सेलुलर पर्सन हामीले छुट्याउन सक्छौँ, अथवा प्लाज्मा र मेनली आरबिसी र डब्लुबिसी छुट्याउन सक्छौँ। प्लेटिलेट चाहिँ सक्दैनौँ, किनकि प्लेटिलेटहरू चाहिँ ब्लड क्लट हुँदै गर्दा त्यो फिब्रिन बन्दै गर्दा त्यो फिब्रिनमै चाहिँ के हुन्छ, ट्र्याप भएर बस्दिन्छ। भनेपछि हामीले यो ग्लास बिट्सहरू राखेर अनि 20देखि 30 मिनटसम्म जेन्टली मात्र है, जेन्टली सेक गर्नुको रिजन के रहेछ त भन्दा त्यो गरिरहँदा, त्यो प्रक्रिया गरिरहँदा दुईटा कुरा हुँदो रहेछ। एउटा डिफिब्रिनेसन हुँदो रहेछ त्यो ब्लडको, अर्को न्युट्रोफिललाई चाहिँ त्यही पेसेन्टकै न्युट्रोफिललाई चाहिँ ट्रमा दिने रहेछ। अब ट्रमा दिएर घाउ दिइसकेपछि त्यो ग्लास बिट्सहरूले चाहिँ न्युट्रोफिललाई फुटाइदिने रहेछ है। फुटाइसकेपछि त्यो न्युट्रोफिलको चाहिँ न्युक्लियस के भयो, बाहिर एक्सपोज भयो। अनि त्यति फुटाइसकेपछि हामीले के गरिदिन्छौँ त भन्दा 15देखि 30 मिनटसम्म चाहिँ 37 डिग्रीमा इन्क्युबेट गरेर छोडिदिन्छौँ। अब इन्क्युबेट गरिरहँदाखेरि के के प्रक्रिया हुन्छ त भन्दा पेसेन्टको ब्लडमा एन्टिन्युक्लियर एन्टिबडिज प्रेजेन्ट थियो, हामीले डिफिब्रिनेसन गरेर ट्रमा दिएर के गर्यौँ त भन्दा न्युट्रोफिललाई फुटाएर न्युट्रोफिलको न्युक्लियसलाई एक्सपोज गरिदियौँ। अनि यो इन्क्युबेसन भइरहँदाखेरि चाहिँ त्यो एन्टिन्युक्लियर एन्टिबडिज यो फुटेको न्युट्रोफिलमा एक्ट गरेर के फर्मेसन गर्यो त, एलिबडी बनायो, एलिबडी बनायो है त, डिनेचर गरिदियो त्यो न्युट्रोफिलको न्युक्लियसलाई चाहिँ एलिबडी बन्यो। अब त्यसपछि हामीले के गर्छौँ,
ट्रामा दिएर त्यसको लोभहरू देख्दैन अनि एकै ठाउँमा एउटा जुप्पो जस्तो हुन्छ।
हो, हुन्छ हुन्छ, हो, एलिबडी बन्यो। यो इन्क्युबेसन हुने बेलासम्म एलिबडी बन्यो। एलिबडी बनेर अर्को नर्मल न्युट्रोफिलले इन्गल्फ गरेर एलिसेल पनि बनिसक्छ है, एलिसेल पनि बनिसक्छ है त। अनि त्यसपछि हामीले त्यसलाई हेर्न पर्यो, कसरी हेर्ने त भन्दा अब त्यो ब्लडलाई चाहिँ के गर्ने त, डिफिब्रिनेटेड भएको ब्लडलाई के गर्ने त भन्दा विन्ट्रप्स ट्युबमा फिल गर्ने है। विन्ट्रप्स ट्युबमा फिल गरेर अथवा एउटा क्यापिलरी ट्युबमा फिल गरेर के गर्ने त भन्दा 1000देखि 1500 आरपिएममा चाहिँ 10 मिनटसम्म सेन्ट्रिफ्युज गर्ने है।
है। 10 मिनटसम्म सेन्ट्रिफ्युज गरेपछि अगाडि मैले के भनेको थिएँ, डिफिब्रिनेसन टेक्निकबाट एन्टिकोएगुलेन्ट युज नगरिकन हामीले प्लाज्मा निकाल्न सक्छौँ र अर्को चाहिँ बफी कोट हामीले पाउन सक्छौँ है त। सेन्ट्रिफ्युज गरेपछि के हुन्छ, तपाईँको माथि चाहिँ के बस्छ त, सुपरनेटनमा के बस्छ, प्लाज्मा बस्छ र त्यसदेखि तल के बस्छ त, बफी कोट बस्छ है। बफी कोट भनेको के हो त, एउटा थिन पोर्सन हो जहाँ चाहिँ के हुन्छ त भन्दा हामीले सेल चाहिँ पाउन सक्छौँ र त्यो बफी कोटमा स्पेसल्ली चाहिँ डब्लुबिसी चाहिँ प्रिडोमिनेन्टली बसिरहेको हुन्छ है।
प्लेटलेट र डब्लुबिसीको
अनि त्यही बफी कोटलाई सुपरनेटनलाई फालेर त्यही बफी कोटलाई मात्र निकालेर थिन स्मियर बनाइन्छ स्लाइडमा। अनि त्यो थिन स्मियरलाई चाहिँ ड्राई गरिसकेपछि रोमानिस्की स्टेन गर्ने, राइट स्टेन, जिम्सा स्टेन गर्ने, स्पेसल्ली जिम्सा स्टेन गर्ने होइन। अनि माइक्रोस्कोपमा हेर्ने, माइक्रोस्कोपमा हेर्दाखेरि फिल्डमा कस्तो देखिनु पर्यो त, यो एउटा सपोज यो एउटा माइक्रोस्कोप फिल्ड हो भने कस्तो देखिनु पर्यो, एलिसेल एउटा न्युट्रोफिलले चाहिँ अर्को होमोजिनस मास भएको, अर्को चाहिँ यस्तो होमोजिनस मास भएको न्युट्रोफिललाई चाहिँ इन्गल्फ गरेको देखिनु पर्यो है। एउटा न्युट्रोफिलले अर्को होमोजिनस मास भएको न्युट्रोफिललाई चाहिँ ऱ्याप गरेको अथवा इन्गल्फ गरेको जस्तो देखिनु पर्यो। यस्तो क्यारेक्टरिस्टिक सेल देखियो भने त्यसलाई हामीले एलिसेल पोजिटिभ भनेर भन्छौँ है। त्यही भएर सजिलो छ टेक्निक, तपाईँहरूले प्रोसिजर लेख्न सक्नुहुन्छ। पेसेन्टको ब्लड कलेक्ट गर्ने, 5-7वटा ग्लास बिड भएको भाइलमा राख्ने, त्यसलाई 20 देखि 30 मिनटसम्म जेन्टली सेक गर्ने। त्यो जेन्टली सेक गरिसकेपछि दुईवटा कुराहरू सम्पन्न हुन्छ, एउटा डिफिब्रिनेसन हुन्छ त्यो ब्लडको, अर्को न्युट्रोफिललाई ट्रमा पुग्छ र त्यो ट्रमाटाइज ब्लडलाई चाहिँ 15 to 30 मिनटसम्म 37 डिग्रीमा इन्क्युबेट गर्ने। त्यो इन्क्युबेसनको प्रक्रियामा चाहिँ त्यो एन्टिन्युक्लियर एन्टिबडीले न्युट्रोफिल ट्रमाटाइज न्युट्रोफिलको न्युक्लियसलाई अट्याक गरेर एलिबडी बनाएर त्यो एलिबडीलाई फेरि अर्को न्युट्रोफिलले फ्यागोसाइटोज गरेर एलिसेल बन्छ र त्यसलाई डेमोन्स्ट्रेट गर्नको लागि एउटा विन्ट्रप्स ट्युबमा अथवा क्यापिलरी ट्युबमा सेन्ट्रिफ्युज गर्ने र सुपरनेटनलाई डिस्कार्ड गरेर बफी कोटबाट एउटा थिन स्मियर बनाउने, त्यो थिन स्मियरलाई ड्राई हुन दिने र त्यसपछि चाहिँ त्यसलाई रोमान्स्की स्टेन गरेर हेर्ने है। यति गरेपछि हामीले डेमोन्स्ट्रेट गर्न सक्छौँ। अब इन्टरप्रिटेसन अथवा
सेन्ट्रिफ्युज गर्ने बेलामा त्यतिकै मतलब ट्युबमा सेन्ट्रिफ्युज गर्न मिल्दैन?
मिल्दैन हजुर, यो न्यारो ट्युबमा गर्नुपर्छ तपाईँले है।
इएसआर
इएसआर आइदर तपाईँले क्यापिलरी ट्युबमा गर्नुहोस् अथवा चाहिँ विन्ट्रप्स ट्युबमा गर्नु पर्यो है।
खासमा यो डिफिब्रिनेसन हुन्छ कसरी सर? यो चेक गर्दा चाहिँ डिफिब्रिनेसन भने फिब्रिन हटाउने होइन सर?
म भन्छु एकछिनमा, त्यो सानो स्लाइड छ। ओके, अब हामीले रिजल्ट कसरी दिन्छौँ त भन्दा ल रिजल्ट हामीले कसरी दिन्छौँ त भन्दा एलिसेल पोजिटिभ अथवा एलिसेल सिन अथवा एलिसेल नेगेटिभ, एलिसेल not scene भनेर दिन्छौँ है। अब तपाईँले एउटा मात्र एलिसेल, हजुर,
डिफिब्रिनेसनको डेफिनेसन के भन्नुभएको थियो? रिमुभल अफ फाइब्रिन टेक्निक।
भन्दैछु, नातिनु न, म डेफिनेसनै राखेको छु, मैले नोटमा देखाउँछु है। रिजल्ट हामीले कसरी दिन्छौँ त भन्दा आइदर एलिसेल पोजिटिभ अथवा एलिसेल नेगेटिभ भनेर दिन्छौँ। तर एउटै मात्र एलिसेल देखिँदैमा चाहिँ एलिसेल पोजिटिभ भन्न मिल्दैन है। अथवा चाहिँ त्यो पेसेन्ट चाहिँ ल्युपस इराइथेमेटस भएको अथवा अटोइम्युन डिजिज भएको पेसेन्ट हो भन्न मिल्दैन। एकदमै क्यारेक्टरिस्टिक टाइपको के एलिसेल नै हो भन्न सकिने अवस्थाको कम्तीमा पनि 10 वा 10 भन्दा धेरै एलिसेलहरू चाहिँ देखिनुपर्छ, प्रेजेन्ट हुनुपर्छ त्यो स्मेयरमा चाहिँ है त। त्यही भएर अनि हामीले 10 to 15 minute चाहिँ हामीले त्यो स्मियरलाई ध्यान दिएर इक्जामिन पनि गर्नुपर्छ। भनेपछि सिम्पल बुझाइमा एउटै एलिसेल देखिँदैमा चाहिँ एलिसेल पोजिटिभ भन्न मिल्दैन। मिनिमम पनि मोर देन 10 है क्यारेक्टरिस्टिक्स टाइपको चाहिँ एलिसेलहरू चाहिँ बनेको हुनु पर्यो है, बनेको हुनु पर्यो। किनकि भन्दा एउटा मात्र त तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको ओभरल्याप भएर, सेल्स ओभरल्याप भएर अथवा चाहिँ अरू कन्डिसन्समा पनि त्यस्तो देखिन सक्छ है। त्यही भएर त्यति बेला बल्ल हामीले मोर देन 10 देखिरहेछ भने एलिसेल पोजिटिभ भन्ने है। अब एलिसेल नेगेटिभ त तपाईँको चाहिँ क्यारेक्टरिस्टिक्स टाइपको एलिसेल छैन भने नेगेटिभ भन्यो। अब यसको एलिसेल डेमोन्स्ट्रेट गरेर ल्युपस इराइथेमेटस डिजिज डायग्नोसिस गर्नलाई चाहिँ कतिको मद्दत पुग्छ त भन्दा, कतिको मद्दत पुग्छ त भन्दाखेरि चाहिँ एलिसेल पोजिटिभ आयो भने ल्युपस इराइथेमेटस अथवा सिस्टमिक ल्युपस इराइथेमेटस अथवा डिसेमिनेटेड ल्युपस इराइथेमेटस भन्ने डिजिज को डायग्नोसिसमा चाहिँ सिस्टमिक ल्युपस इराइथेमेटस अथवा ल्युपस इराइथेमेटस भन्ने डिजिज भएको पेसेन्टमा 75देखि 85% केसमा मात्र एलिसेल चाहिँ पोजिटिभ आउने हो कि, बुझ्नुभयो नि? एलिसेल डेमोन्स्ट्रेट गर्न सकिने हो। भनेपछि तपाईँको 15देखि 25 प्रतिशतसम्म केसहरूमा चाहिँ ल्युपस इराइथेमेटस डिजिज भयो भने पनि एलिसेल नेगेटिभ आउन सक्छ। भनेपछि मात्र 75देखि 85% केसको डायग्नोसिस गर्न सकिन्छ यो एलिसेल डेमोन्स्ट्रेट गरेर है। बुझ्नुभयो यो कुरा है त? यो कुरा बुझ्नुभयो नि? 75देखि 85% केसमा मात्र एलिसेल पोजिटिभ देखिन्छ है, यो एसएलई अथवा डिएलई भएको पेसेन्टमा चाहिँ है त। अब अर्को अवस्था एलिसेल चाहिँ देखिन, एलिसेल पोजिटिभ आउन सक्ने अवस्था चाहिँ अरू अटोइम्युन डिजिज के, अरू अटोइम्युन डिजिज जुन अटोइम्युन डिजिजमा पनि एन्टिन्युक्लियर एन्टिबडिजहरू फर्मेसन हुन्छ अथवा अटोइम्युन एन्टिबडिजहरू फर्मेसन हुने कन्डिसनमा चाहिँ पनि देखिन सक्छ। जस्तै र्युमाटोइड आर्थराइटिस, जुन तपाईँले आरए फ्याक्टर गर्नुहुन्छ नि, आरए फ्याक्टर
सर।
आरए फ्याक्टर गर्नुहुन्छ नि तपाईँले, आरए फ्याक्टर भन्ने थाहा छ? के को लागि गर्नुहुन्छ, के को लागि गरिन्छ? र्युमाटोइड आर्थराइटिसको लागि। र्युमाटोइड आर्थराइटिस है, बाथ रोग भन्छ नि, हो हो, र्युमाटोइड आर्थराइटिस अथवा आरएफ भने पनि, र्युमाटोइड फ्याक्टर अथवा आरए फ्याक्टर भने पनि त्यो र्युमाटोइड आर्थराइटिस भन्ने डिजिज पनि अटोइम्युन डिजिज हो कि। त्यसमा पनि कनेक्टिभ टिस्यु डिसअर्डरै हुने हो, कनेक्टिभ टिस्यु डिजिजै हो र्युमाटोइड आर्थराइटिसमा पनि। तर कस्तो टाइपको एन्टिबडिज त्यति बेला फर्मेसन हुन्छ त भन्दाखेरि चाहिँ जोइन्टको है, बोनको जोइन्टको एग्नेस्टमा अथवा साइनोभियल फ्लुइडको एग्नेस्टमा चाहिँ एन्टिबडिजहरू बनिन्छ त्यति बेला चाहिँ। अनि त्यो एन्टिबडिजहरू चाहिँ कहाँ कहाँ एक्ट गर्छ त? जहाँ जहाँ कनेक्टिभ टिस्युजहरू, कनेक्टिभ टिस्यु जोइन्ट्सहरू छ त्यहाँ त्यहाँ एक्ट गर्छ क्या। त्यही भएर तपाईँको चाहिँ औँलाको जोर्नीहरू चाहिँ, जोइन्टहरू चाहिँ सुन्निने होइन, त्यो समस्या हुने हो कि। भनेपछि आरएफ र्युमाटोइड आर्थराइटिस भएको पेसेन्टमा पनि 3देखि 6% पेसेन्टमा चाहिँ यो एलिसेल पोजिटिभ देखिन सकिँदो रहेछ क्या। भनेपछि फल्स पोजिटिभ पनि त आउन सक्दो रहेछ नि त होइन। भनेपछि अरू अटोइम्युन कन्डिसनमा पनि फल्स पोजिटिभ आउन सक्दो रहेछ है। तर र्युमाटोइड आर्थराइटिसको सुरुवाती अवस्थामा होइन, सिभियर र हाइपर एक्टिभ खालको र्युमाटोइड आर्थराइटिसमा चाहिँ तपाईँको एलिसेल पोजिटिभ आउन सकिँदैछ है। भनेपछि सामान्य बुझाइमा 75देखि 85% सिस्टमिक लुपस इराइथेमेटस भएको डिजिज भएको पेसेन्टलाई चाहिँ डायग्नोसिस गर्न सक्छ एलिसेल डेमोन्स्ट्रेट गरेर है त। ठिक छ। अर्को छ टार्ट सेल। टार्ट सेल भनेको के हो त? एलिसेल भनेको के हो भन्दा एलिसेल चाहिँ न्युट्रोफिल हो, जुन न्युट्रोफिलले अर्को डिनेचर मास भएको न्युट्रोफिललाई इन्गल्फ गरेको छ है, अथवा चाहिँ त्यस्तो म्याक्रोफेज हो जुन म्याक्रोफेजले अर्को डिनेचर मास भएको न्युट्रोफिललाई चाहिँ इन्गल्फ गरेको छ। न्युट्रोफिलले न्युट्रोफिललाई इन्गल्फ गरेको छ अथवा म्याक्रोफेजले न्युट्रोफिललाई इन्गल्फ गरेको छ भने यसलाई एलिसेल भन्ने।
तर टार्ट सेल भनेको के हो भने मोनोसाइट हो, मोनोसाइट हो। त्यो मोनोसाइटले अर्को लिम्फोसाइटलाई अथवा अर्को सेलको न्युक्लियसलाई चाहिँ इन्गल्फ गरेको छ भने त्यति बेला टार्ट सेल भन्ने। भनेपछि एली सेल सुन्दा बित्तिकै न्युट्रोफिल अथवा म्याक्रोफेज हो र त्यस्तो न्युट्रोफिल अथवा म्याक्रोफेजले न्युट्रोफिललाई नै एट्याक गरेको छ, इन्गल्फ गरेको छ। टार्ट भन्दा बित्तिकै चाहिँ मोनोसाइट सम्झिने है। त्यस्तो मोनोसाइट जुन मोनोसाइटले अर्को लिम्फोसाइटलाई इन्गल्फ गरेको छ भनेर सम्झिने है त। तर यो टार्ट सेल चाहिँ के हो भन्दा नर्मल हो, यो नर्मली पनि प्रेजेन्ट हुनसक्छ, यो प्याथोलोजिकल कन्डिसन होइन टार्ट सेल चाहिँ है। त्यही भएर टार्ट सेलको कुनै पनि क्लिनिकल सिग्निफिकेन्स छैन, मात्र हामीलाई इक्जामिनेसन पोइन्ट अफ भ्यूले कम्पेरिटिभ हिसाबले टार्ट सेल भर्सेस एली सेल भनेर झुक्काउनको लागि राख्छ। बुझ्नुभयो? टार्ट सेलसँग झुकिन सक्छ राम्रोसँग हेरेन भने है। टार्ट सेल। ल, डिफिब्रिनेटिङ टेक्निक। डिफिब्रिनेटिङ टेक्निक अथवा डिफिब्रिनेसन भनेको एक्चुअली के हो भने त्यस्तो टेक्निक हो जुन टेक्निक एप्लाई गरेर एन्टिकोएगुलेन्ट युज नगरिकन अनक्लटेड आरबिसी र डब्लुबिसीलाई हामीले चाहिँ के गर्न सक्छौँ, अब्टेन गर्न सक्छौँ, निकाल्न सक्छौँ है। भनेपछि चाहिँ technique to obtain unclotted RBC without adding anticoagulant है। Technique to obtain unclotted RBC and WBC भनेर पनि तपाईँले यहाँ थप्न पनि सक्नुहुन्छ है। सँगसँगै यो डिफिब्रिनेटिङ टेक्निकको फाइदा के छ त भन्दा यो डिफिब्रिनेटिङ टेक्निक एप्लाई गरेर आरबिसी र डब्लुबिसीको मर्फोलोजी एकदम राम्रो प्रिजर्भ हुन्छ। यो एन्टिकोएगुलेन्ट युज गरेर जति आरबिसी र डब्लुबिसीको मर्फोलोजी प्रिजर्भ हुन्छ त्योभन्दा पनि राम्रो यो डिफिब्रिनेटिङ टेक्निक एप्लाई गरेर प्रिजर्भ हुन्छ। तर सिम्पली डिफिब्रिनेसन मात्र गर्ने हो भने चाहिँ जेन्टली 5 to 7 मिनटसम्म मात्र सेक गरे पुग्छ। तर एलिसेल डेमोन्स्ट्रेट गर्ने सम्बन्धमा हामीलाई त ट्रमा पनि दिनुपर्ने छ नि त न्युट्रोफिललाई, त्यही भएको भएर त्यो टाइमलाई चाहिँ के गरेको त लेनदेन गरेर 20 to 30 minutes बनाएको है, 15 to 20 minute बनाएको है त। भनेपछि डिफिब्रिनेटिङ टेक्निक एन्टिकोएगुलेन्ट युज नगरिकन अनक्लटेड आरबिसी डब्लुबिसीहरू अब्टेन गर्ने टेक्निक हो र यो टेक्निकले आरबिसी र डब्लुबिसीको मर्फोलोजी पनि राम्रोसँग प्रिजर्भ गर्न सक्छ। सँगसँगै चाहिँ सेरम है, सेरम पनि एकदमै लार्ज भोल्युममा हामीले सेरम पनि अब्टेन गर्न सक्छौँ। भनेपछि यो कति बेला चाहिँ एप्लाई गर्न सकिन्छ त भन्दा लार्ज भोल्युम अफ ब्लडबाट मर्फोलोजी प्रिजर्भ गरेर सेल्सहरू अब्टेन गर्न र सँगसँगै चाहिँ क्विकली सेरमलाई सेपरेट गर्नको लागि हामीले यो डिफिब्रिनेटिङ टेक्निक चाहिँ एप्लाई गर्न सक्छौँ है त। डिफिब्रिनेटिङ टेक्निक यसको फाइदा आरबिसी डब्लुबिसीको मर्फोलोजी वेल मेन्टेन हुने, लार्ज भोल्युममा सेरम अब्टेन गर्नको लागि, अर्को अस्मोटिक फ्राजिलिटी टेस्ट गर्नको लागि पनि यो डिफिब्रिनेटिङ टेक्निक एप्लाई गर्न सकिन्छ। प्लाज्मा हेमोग्लोबिन इस्टिमेसन गर्नको लागि पनि डिफिब्रिनेटिङ टेक्निक एप्लाई गर्न सकिन्छ। अब किन प्लाज्मा हेमोग्लोबिन, हामीले त होल ब्लडमा पो हेमोग्लोबिन इस्टिमेसन गर्छौँ त होइन, हेमोग्लोबिन त आरबिसी भित्र प्रेजेन्ट हुने हो नि त, कहाँ प्लाज्मामा हेमोग्लोबिन इस्टिमेसनको कुरा आइरहेछ भन्ने कुरा होला। तर कतिपय अवस्थामा सामान्यतया एकदमै न्यूनतम मात्रामा मात्र प्लाज्मामा फ्री फर्ममा हेमोग्लोबिन बसेको हुन्छ। तर कुनै कुनै व्यक्तिहरूमा चाहिँ डिजिज कन्डिसनमा इन्ट्राभास्कुलर हेमोलाइसिस भएर रक्तनलीभित्रै चाहिँ हेमोलाइसिस भएर विभिन्न आरबिसी भित्रकै समस्या, आन्तरिक समस्या र बाह्य इन्ट्रेन्सिक र एक्सट्रेन्सिक डिजिज कन्डिसनले गर्दाखेरि चाहिँ त्यो आरबिसी रक्तनलीभित्रै फुटेर अनि त्यो आरबिसीभित्र भएको हेमोग्लोबिन चाहिँ प्लाज्मामा मिसिन सकेर मिसिएर चाहिँ प्लाज्मा हेमोग्लोबिनको कन्सन्ट्रेसन बढ्ने अवस्था हुन्छ। हो, त्यो प्लाज्मा हेमोग्लोबिनको कन्सन्ट्रेसन कति छ भनेर हेर्नको लागि पनि राम्रोसँग आरबिसी प्रिजर्भ गरेर हामीले निकाल्नुपर्ने हुन्छ। त्यही भएर त्यति बेला पनि डिफिब्रिनेसन टेक्निक चाहिँ एप्लाई गर्नुपर्छ है त। भनेपछि अर्को एलिसेल फेनोमेनन डेमोन्स्ट्रेट गर्नको लागि भनेपछि defibrinated blood is use for अथवा defibrinating technique is use for osmotic fragility test, plasma hemoglobin estimation and Ellis phenomenon or Ellis demonstration. बुझ्नुभयो यो कुरा? डिफिब्रिनेटिङ टेक्निक अथवा डिफिब्रिनेटेड ब्लड कुन कुन टेक्निकको लागि एप्लाई हुँदो रहेछ त?
Osmotic fragility test, plasma Hb, Ellis phenomenon.
यो एकदमै इम्पोर्टेन्ट छ यो कुरा है। ठिक छ। ल, अब हामी जान्छौँ रेटिकुलोसाइट काउन्ट। अब रेटिकुलोसाइट भनेको के हो भन्ने त हामीलाई थाहा छ। रेटिकुलोसाइट भनेको के हो त भन्दा इमेच्योर आरबिसी हो है, हो कि होइन?
सर।
इमेच्योर आरबिसी हो। जस्ट मच्योर आरबिसी बन्नुभन्दा अगाडिको अवस्थालाई चाहिँ रेटिकुलोसाइट भनिन्छ। अब रेटिकुलोसाइट्सहरू सामान्यतया पनि हाम्रो ब्लडमा प्रेजेन्ट हुन्छ है। अब एडल्टमा रेटिकुलोसाइट चाहिँ एकदमै थोरै मात्रामा मात्र प्रेजेन्ट हुन्छ भने भर्खरै जन्मेको बच्चा अथवा चिल्ड्रेनमा चाहिँ अप टु होइन 2 to 6%सम्म पनि हुनसक्छ। अब त्यो रेटिकुलोसाइट काउन्ट हामीले किन गरिरहेछौँ त भन्दा त्यही रेटिकुलोसाइट्सको कन्सन्ट्रेसन कति छ, काउन्ट कति छ भनेर पत्ता लगाउनुको लागि नर्मल रेन्जभित्रै छ कि छैन भन्ने हेर्नको लागि हामीले रेटिकुलोसाइट काउन्ट गर्नुपर्ने हुन्छ है। रेटिकुलोसाइट काउन्ट गर्नुपर्ने हुन्छ र रेटिकुलोसाइट काउन्ट गरेर हामीले इरिथ्रोपोइसिसको रेट हामीले पत्ता लगाउन सक्छौँ है। भनेपछि रेटिकुलोसाइट चाहिँ इरिथ्रोपोइसिसको मेनली तिनवटा स्टेप, बेसोफिलिक र यो हेर है त, basophilic erythroblast, polychromatic erythroblast, orthochromatic erythroblast, reticulocyte अनि मच्योर आरबिसी, मच्योर आरबिसी है, मच्योर आरबिसी है त, मच्योर आरबिसी। अब रेटिकुलोसाइट चाहिँ के पछाडि फर्मेसन हुन्छ त भन्दा अर्थोक्रोमेटिक इराइथ्रोब्लास्टबाट न्युक्लियस निस्किन्छ बाहिर, न्युक्लियस बाहिर जान्छ। न्युक्लियस बाहिर गइसकेपछि रेटिकुलोसाइट बन्छ। रेटिकुलोसाइटभित्र चाहिँ के हुन्छ त भन्दा न्युक्लियस चाहिँ हुँदैन, तर आरएनए रिमनेन्ट्सहरू चाहिँ हुन्छ है, आरएनए रिमनेन्ट्सहरू हुन्छ। रेटिकुलोसाइटलाई रेटिक्स पनि भन्ने गरिन्छ है, रेटिक्स पनि भन्ने गरिन्छ रेटिकुलोसाइटलाई चाहिँ। र यो रेटिकुलोसाइट्सहरू आरबिसी भन्दा चाहिँ केही लार्जर, ठुलो साइजका हुन्छन् र ग्रानुलर टाइपको नेट लाइक सब्सटेन्सहरू क्यारी गरेको हुन्छ, जुन चाहिँ यो आरएनए रिमनेन्ट्सहरू हो, आरएनएकै नेटवर्कहरू चाहिँ रिमनेन्ट्सहरू हो। र त्यसलाई चाहिँ हामीले सुप्राभाइटल स्टेन्सहरू युज गरेर होइन हामीले चाहिँ काउन्ट गर्न सक्छौँ। अब प्रिन्सिपल के हो त रेटिकुलोसाइट काउन्टको है? रेटिकुलोसाइटमा आरएनए प्रेजेन्ट हुन्छ, जुन आरएनएलाई हामीले सुप्राभाइटल स्टेन भनेको लाइभ, सुप्राभाइटल भनेको भाइटल सेल्सहरू भनेको चाहिँ लाइभ सेल्सहरू के, जिउँदो सेल्सहरूलाई स्टेन गर्ने खालको स्टेनिङलाई चाहिँ सुप्राभाइटल स्टेनिङ भनिन्छ है। डेड सेललाई स्टेन नगर्ने, लाइभ सेल्सहरूलाई मात्र स्टेन गर्न सक्ने स्टेनिङहरूलाई चाहिँ सुप्राभाइटल स्टेनिङ भनिन्छ। भनेपछि रेटिकुलोसाइटमा प्रेजेन्ट भएको आरएनएलाई चाहिँ हामीले सुप्राभाइटल स्टेनिङहरू, सुप्राभाइटल स्टेनहरू युज गरेर स्टेन गर्न सकिने रहेछ। त्यसलाई चाहिँ त्यो आरएनएलाई प्रिसिपिटेट गर्न सकिने रहेछ है, प्रिसिपिटेट गर्न सकिने रहेछ है त है। ठिक छ। र जब प्रिसिपिटेट हुन्छ त्यो रेटिकुलोसाइटभित्र चाहिँ ब्लू डट के डार्क ब्लू डट टाइपको चाहिँ डट डटहरू देखिन्छ र त्यसैलाई चाहिँ हामीले रेटिकुलोसाइट भनेर काउन्ट गर्ने हो। अब रेटिकुलोसाइट काउन्ट गर्नुको लागि हामीलाई
रिक्वायरमेन्ट न्यू मिथाइलिन ब्लू पनि हुन्छ sir, new methylene blue
हुन्छ हुन्छ, किन नहुने, म आउँदैछु, त्यसमा आउँदैछु है।
अप्सनमा दुवै आएपछि सर प्रायोरिटी कसलाई दिने?
भन्दैछु नआत्तिनु न है। रिक्वायरमेन्ट्समा के के चाहियो हामीलाई रेटिकुलोसाइट काउन्ट गर्नुको लागि? वाटर बाथ चाहियो, इन्क्युबेटर चाहियो, टेस्ट ट्युब चाहियो र टेस्ट ट्युब ऱ्याक चाहियो है। टेस्ट ट्युब ऱ्याक चाहियो। सिम्पल बुझाइमा टेस्ट ट्युब चाहियो, इन्क्युबेटर चाहियो अथवा वाटर बाथ चाहियो। अब तपाईँलाई आइदर इन्क्युबेटर भए पुग्छ, आइदर अथवा वाटर बाथ भए पुग्छ है। यो दुइटै चाहिँदैन है, दुइटै चाहिँदैन। ड्राई बाथ अथवा वाटर बाथ जे भए पनि हुन्छ।
स्लाइड
चाहियो, स्लाइड पनि चाहियो, तपाईँले स्लाइड पनि लेख्नु है त, लेख्न सक्नुहुन्छ। अब रिएजेन्ट के के चाहियो? अब भर्खर तपाईँले सोधिराख्नु भएको थियो होइन। एउटा सुप्राभाइटल स्टेन के हो त भन्दा ब्रिलियन्ट क्रिसाइल ब्लू हो है, ब्रिलियन्ट क्रिसाइल ब्लू हो अथवा तपाईँको न्यू मेथाइलिन ब्लू हो है, न्यू मेथाइलिन ब्लू हो। अनि त्यसपछि एउटा कम्पोजिसन के हो त भन्दा ब्रिलियन्ट क्रिसाइल ब्लू सँगसँगै न्यू मेथाइलिन ब्लूको सोडियम सिट्रेट नर्मल सलाइन मिसिएको वाला एउटा कम्पोजिसन हो। अर्को कम्पोजिसन भनेको न्यू मेथाइलिन ब्लू र ब्रिलियन्ट क्रिस्टल ब्लू चाहिँ स्टेन भयो, त्यो सँगसँगै चाहिँ यो अस्मोटिक फस्फेट बफर जो चाहिँ pH 7.4 maintain गर्ने खालको अर्को कम्पोजिसन भयो है। यो जुनसुकै पनि कम्पोजिसन वाला युज गर्न सकिन्छ। भनेपछि दुईवटा स्टेनको कुरा भयो यहाँ है, बिसिबी अथवा चाहिँ एनएमबी न्यू मिथाइलिन ब्लूको कुरा भयो है त। अब कुन राम्रो भन्ने कुरामा चाहिँ एनएमबी चाहिँ के हो भन्दा एनएमबी भनेको न्यू मिथाइलिन ब्लू चाहिँ के हो त मच बेटर देन बिसिबी है। किन त भन्दा यो न्यू मिथाइलिन ब्लूले चाहिँ रेटिकुलोफिलामेन्टस मेटेरियल अथवा चाहिँ आरएनए रिमिनेन्ट्सलाई चाहिँ युनिफर्मली स्टेन गर्न सक्छ के है। त्यही भएर अगाडिको साथीले सोध्नु भएको क्वेसनको एन्सर पाउनुभयो तपाईँले?
हजुर सर, पाएँ sir.
NMB is much better है त, एनएमबी is much better है। हजुर।
सर, अस्ति नै एउटा यसैको क्वेसन थियो सर, त्यसमा एजुर ए र बी पनि थियो अनि यो दुईटा थियो सर।
त्यसको त्यो
त्यसको त्यो
अल अफ the above भन्ने अप्सन थियो, अल अफ the above भन्ने अप्सन थियो। ए होइन भन्ने थियो, होइन भन्ने थियो, त्यो मैले नै राखेको क्वेसन थियो। त्यो चाहिँ तपाईँको के हो एन्सर भने एजुर ए हो त्यसको एन्सर है, एजुर ए हो तपाईँको। किन त भन्दा न्युमेथाइलिन ब्लू पनि युज गर्न सकिन्छ, बिसिबी पनि युज गर्न सकिन्छ, अनि न्युमेथाइलिन ब्लूको सब्सटिच्युटमा एजुर बी पनि युज गर्न सकिन्छ। भनेपछि सुप्राभाइटल स्टेन एउटा के भयो, न्युमेथाइलिन ब्लू भयो, अर्को बिसिबी भयो, अर्को एजुर बी भयो। अब कुन चाहिँ होइन भन्नेमा चाहिँ त्यहाँ एजोर ए थियो होइन, एजोर ए थियो अब ए र बी थियो, त्यसको एन्सर के भयो, एजोर ए भयो है।
ए र बी थियो।
एजोर ए हुन्छ,
एजोर ए हुन्छ है। एजोर ए चाहिँ हाम्रो सुप्राभाइटल स्टेन होइन है, बुझ्नुभयो?
सर एकचोटि भनिदिनु न के भन्नु।
अहिलेसम्म हामीलाई थाहा भएको रेटिकुलोसाइट काउन्ट गर्नको लागि युज गर्ने स्टेन्सहरू, सुप्राभाइटल स्टेनहरू न्यू मिथाइलिन ब्लू र ब्रिलियन्ट क्रिस्टल ब्लू हामीलाई थाहा थियो। अब ब्रिलियन्ट क्रिस्टल ब्लू भन्दा न्यू मिथाइलिन ब्लू चाहिँ राम्रो मानिन्छ। किन राम्रो मानिन्छ त भन्दा यसले आरएनए रिमिनेन्सलाई चाहिँ युनिफर्मली स्टेन गर्न सक्छ है, युनिफर्मली स्टेन गर्न सक्छ। अब त्यस्तै अर्को स्टेन पनि छ, त्यो कुन हो, एजोर बी हो। अब क्वेसन एमसिक्यू कसरी सोध्यो भने कुन चाहिँ स्टेनले चाहिँ रेटिकुलोसाइट काउन्ट गर्न अथवा रेटिकुलोसाइट डेमोन्स्ट्रेट गर्न सकिँदैन भनेर सोध्यो है। अनि अप्सन के के दियो, एउटा एनएमबी दियो, एनएमबी दियो, अर्को के दियो, बिसिबी दियो, बिसिबी दियो, अर्को क्वेसन अर्को के दियो, एजुअर बी दियो, एजुअर बी दियो, अर्को कुन दियो, एजुअर ए दियो। अब क्वेसनले के सोधेको छ, कुन चाहिँ स्टेन प्रयोग गरेर चाहिँ रेटिकुलोसाइट काउन्ट गर्न सकिँदैन अथवा सबै प्रयोग गरेर गर्न सकिन्छ, कुन चाहिँ प्रयोग गरेर गर्न सकिँदैन भनेर एक्सेप्ट भनेर क्वेसन सोध्यो भने न्युमेथाइलिन ब्लू प्रयोग गरेर गर्न सकिन्छ है। यो हामीले हर टाइम बिसिबी पनि प्रयोग गरेर गर्न सकिन्छ, यो पनि हटायौँ हामीले। एजोर बी पनि प्रयोग गरेर गर्न सकिन्छ, यो पनि हटायौँ हामीले। बाँकी कुन रह्यो? एजोर ए रह्यो। भनेपछि कुन चाहिँ प्रयोग गरेर गर्न नसकिने रहेछ त? एजोर ए प्रयोग गरेर गर्न नसकिने है। ठिक छ।
त्यसको चाहिँ ए नै भयो नि सर।
हो, एजोर ए है त्यसको एन्सर। ओके, अब दुईवटा मेथड छ, एउटा ड्राई मेथड, अर्को वेट मेथड प्रयोग गरेर रेटिकुलोसाइट काउन्ट गर्न सकिन्छ है। ल, अब एउटा मेथड मात्रै हेरौँ है हामीले, ड्राई मेथड हेरौँ है त। सिम्पली ड्राई मेथड भनेको थिन स्मियर बनाएर हेर्ने हो। थिन स्मियर बनाएर ड्राई गरेर हेर्नेलाई ड्राई मेथड भन्छ है। अब यसमा के गर्छौँ भने हामीले जुन पेसेन्टको रेटिकुलोसाइट काउन्ट गर्नुपर्ने हो, त्यो पेसेन्टको whole blood 2 to 3 drop oil राम्रोसँग मिक्स गरेर 2 to 3 drop whole blood चाहिँ एउटा टेस्ट ट्युबमा राख्ने है। अनि त्यति नै मात्रामा के गर्ने त भन्दाखेरि चाहिँ सुरुमा यहाँ स्टेन राख्ने कुरा गरेको छ। ल, स्टेनको कुरा गरौँ है। सुरुमा एउटा टेस्ट ट्युबमा 1% न्यू मेथाइलिन ब्लू अथवा ब्रिलियन्ट क्रिस्टल ब्लू अथवा सुप्राभाइटल स्टेन चाहिँ 2देखि 3 थोपा राख्ने एउटा टेस्ट ट्युब। त्यसपछि त्यति नै मात्रामा पेसेन्टको ब्लड एड गर्ने र त्यसलाई के गर्ने, 20देखि 30 मिनटसम्म 37 डिग्रीमा इन्क्युबेट गर्ने। आइदर तपाईँले वाटर बाथमा इन्क्युबेट गर्नुहोस् अथवा इन्क्युबेटरमा इन्क्युबेट गर्नुहोस्। हो, त्यति बेलासम्म यो भनेको स्टेनिङ टाइम हो है। ब्लडलाई र स्याम्पललाई र स्टेनलाई मिक्स गर्नुभयो बराबरी मात्रामा, अनि 30 मिनटसम्म इन्क्युबेट गर्नुभयो। त्यति बेलासम्म स्टेनिङ हुन्छ भन्नाले त्यो सुप्राभाइटल स्टेनले रेटिकुलोसाइटहरूलाई स्टेन गर्छ। त्यसपछि त्यही मिक्स गरेर त्यो दुईवटा ब्लड र स्टेनलाई मिक्स गरेको सोलुसनलाई लिएर 1 ड्रप लिएर के गर्ने त, थिन स्मियर बनाउने अथवा सिम्पली टङ सेप स्मियर बनाउने है। र के गर्ने, 100 एक्समा इक्जामिन गर्ने है। र कहाँ इक्जामिन गर्ने, जहाँ चाहिँ डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट गरिन्छ त्यहाँ चाहिँ है, त्यहाँ चाहिँ टेल र बडीको जङ्सनमा चाहिँ काउन्ट गर्ने। अनि काउन्ट गर्दाखेरि कति काउन्ट गर्ने त भन्दा मिनिमम तपाईँले 1000 आरबिसी काउन्ट गर्ने है। रेटिकुलोसाइट समेत गरेर 1000 आरबिसी काउन्ट गर्ने। त्यो 1000 आरबिसी मध्येमा चाहिँ कतिवटा रेटिकुलोसाइट छन् भनेर पनि काउन्ट गर्ने। र कसरी पर्सेन्टेज निकाल्ने त, रेटिकुलोसाइट काउन्टको पर्सेन्टेज कसरी निकाल्ने त भन्दा तल चाहिँ 1000 आरबिसी इन्क्लुडिङ रेटिकुलोसाइट भनेर तल राख्ने त्यो भ्यालुलाई है त, 1000। अनि माथि चाहिँ के गर्ने त भन्दा नम्बर अफ रेटिक्स काउन्टेड है त। माथि चाहिँ नम्बर अफ जतिवटा रेटिकुलोसाइट छ त्यति माथि राख्ने, तल चाहिँ के राख्ने, डिभाइड बाई 1000 गर्ने र त्यसपछि चाहिँ मल्टिप्लाई बाई 100 गर्ने, पर्सेन्टेज निकाल्नु पर्ने भएर है। यति गरेपछि हामीले पर्सेन्टेज अफ रेटिकुलोसाइट काउन्ट आउँछ। यो फर्मुला हो है, फर्मुला हो। नर्मल भ्यालु एडल्टमा कति हो त?
हाल्नुपर्छ नम्बर अफ आरबिसी काउन्टेड हाल्नुपर्छ सर।
के भन्नुभयो?
त्यो थाउजन्डको सट्टा त नम्बर अफ आरबिसी काउन्टेड हुन्छ नि सर, कि थाउजन्डै हाल्नुपर्छ?
यस्तो हो, तपाईँले राख्ने भनेको जतिवटा आरबिसी काउन्ट गर्नुभएको छ, रेटिकुलोसाइट समेत गरेर जति आरबिसी काउन्ट गर्नुभयो त्यति राख्ने हो तल। तर एउटा स्ट्यान्डर्डाइज फर्ममा तपाईँले एटलिस्ट कति चाहिँ आरबिसी काउन्ट गर भन्छ त, एटलिस्ट 1000 आरबिसी काउन्ट गर्नु पऱ्यो के। 1000 आरबिसी काउन्ट गर्दा रेटिकुलोसाइट समेत गरेर 1000 आरबिसी काउन्ट गर्दा कतिवटा रेटिकुलोसाइट देखियो त भनेर माथि राख्ने। यो यस्तो किन गरेको भने एउटा स्ट्यान्डर्डाइज हुनु पऱ्यो नि त। तपाईँलाई लाग्ला तपाईँले धेरै बाठो भएर 100वटा आरबिसी मात्र काउन्ट गरिदिनु होला, अनि त्यसमा चाहिँ रेटिकुलोसाइट चाहिँ सपोज तपाईँको एउटा मात्र देखिएला है, अनि माथि तपाईँले 1 राख्नुहुन्छ है, तपाईँको पर्सेन्टेज कति हुन्छ?
0.1।
है। यसो गर्दा चाहिँ के हुने भयो त भन्दाखेरि बायसनेस हुने भयो के, सबैको एउटा युनिफर्मिटी नहुने भयो के। कसैले 100वटा आरबिसी काउन्ट गर्ला मात्र, कसैले 300वटा गर्ला, कसैले 1200वटा गर्ला है। अब 1000 आरबिसी नै काउन्ट गर्ने भइसकेपछि के भयो त भन्दाखेरि तपाईँले एटलिस्ट 1000 आरबिसी काउन्ट गर्दा त्यसको रेटिकुलोसाइट्सहरू भेटिने चान्सेस पनि बढिने भयो, बढ्ने भयो, अनि युनिफर्मिटी पनि हुने भयो, एउटा स्ट्यान्डर्डाइज रिपोर्ट पनि हुने भयो कि। त्यही भएर एटलिस्ट तपाईँले 1000वटा आरबिसी गर्ने, पुऱ्याउने 1000वटा आरबिसी, 1000वटा आरबिसी पुग्दाखेरि जतिवटा रेटिकुलोसाइट देखियो त्यसलाई माथि राख्ने र मल्टिप्लाई बाई 100 गर्ने है। बुझ्नुभयो नि?
हजुर सर, बुझ्यो।
त्यही भएर स्ट्यान्डर्ड फर्म के अरे फलो गर्नु पऱ्यो नि त है।
सर, यो नम्बर अफ रेटिक्स भनेछ नि त, त्यो रेटिक्स पनि गर्ने?
रेटिक्स त गर्नै पऱ्यो नि। रेटिक्स भनेको रेटिकुलोसाइट गर्नै पऱ्यो नि त, रेटिकुलोसाइटको पर्सेन्टेज निकाल्नलाई त। यस्तो के माथि के राख्ने भने माथि जतिवटा रेटिकुलोसाइट देखियो त्यति त्यो भ्यालु माथि राख्ने, तल चाहिँ 1000 आरबिसी काउन्ट गरेको छ भने 1000 आरबिसी कहाँ लेख्ने, त्यो 1000 आरबिसीभित्र चाहिँ रेटिकुलोसाइट पनि पर्छन् के है, रेटिकुलोसाइट पनि पर्छन् र मल्टिप्लाई बाई 100 गर्ने हो क्या सिम्पली। तपाईँले सबैले 1000 गऱ्यो भने तल 1000 नै हुने भयो, फिक्स्ड हुने भयो।
होइन सर, तल
जतिवटा काउन्ट गर्यो त्यतिवटा लेख्ने तल, यो टोटल आरबिसी तल लेख्ने, त्यति टोटल आरबिसीमा जतिवटा रेटिकुलोसाइट देखियो त्यो माथि लेख्ने अनि मल्टिप्लाई बाई 100 गर्ने है। ल, अब नर्मल भ्यालुज कति हो त? एडल्टमा 0.2देखि 2% मात्र हो है। भनेपछि एडल्टमा चाहिँ रेटिकुलोसाइटोसिस भन्नलाई मोर देन 2% भयो भने रेटिकुलोसाइटोसिस भयो एडल्टमा है। भने इन्फेन्टमा चाहिँ 2 to 6% त नर्मलै हो होइन, मोर देन 6% भयो भने बल्ल बल्ल चाहिँ रेटिकुलोसाइटोसिस भन्न मिल्यो कि। त्यही भएर यो नर्मल रेन्ज अनुसार चाहिँ भ्यारी गर्छ है।
सर, इन्फेन्टमा किन बढी हुन्छ रेटिकुलोसाइट काउन्ट?
इन्फेन्टमा किन बढी हुन्छ होला, ल भन्नु त?
यसमा
पोइटिन हर्मोनको प्रोडक्सन बढ्ने।
आरबिसी ब्रेकडाउन भइरहेको हुन्छ, जन्डिस हुन्छ नि उनीहरूको, त्यही भएर उनीहरूको धेरै आरबिसीहरू ब्रेकडाउन भइरहेको हुन्छ, त्यही भएर रेटिकुलोसाइट बढेको हुनसक्छ।
इरिथ्रोपोइसिस हाई हुन्छ सर।
तपाईँको चाहिँ
भएको बेला नि हुन्छ र यो बढी?
होइन, तपाईँको चाहिँ यो के हुन्छ त भन्दा इन्फेन्टमा यो धेरैवटा कुरा छ। जेसुकै भए पनि रेटिकुलोसाइट काउन्ट बढ्नु भनेको चाहिँ ओभरअलमा तपाईँको इरिथ्रोपोइसिसको रेट बढिरहेको अवस्थालाई बुझाउँछ है। इरिथ्रोपोइसिसको है, इरिथ्रोपोइसिसको रेट बढिरहेको अवस्था बुझाउँछ। अनि इन्फ्यान्टमा तपाईँको चाहिँ आरबिसी काउन्ट पनि के हुन्छ एडल्टमा भन्दा के हुन्छ इन्फ्यान्टमा? है, हाई हुन्छ। त्यो किन हाई भएको त भन्दा नर्मल्ली पनि तपाईँको चाहिँ के त भन्दा इरिथ्रोपोइसिसको रेट हाई हुन्छ है। त्यही भएर इरिथ्रोपोइसिसको रेट जब हाई हुन्छ इन्फ्यान्टमा एडल्टमा भन्दा इरिथ्रोपोइसिसको रेट अलिकति बढी हुन्छ। त्यो किन भयो त? ओभरअलमा इरिथ्रोपोइटिनले त्यसलाई रेगुलेट गरिरहेको हुन्छ। जब सामान्यभन्दा इरिथ्रोपोइसिसको रेट हाई हुन्छ, सबै आरबिसिजहरू मच्योर भएर सर्कुलेसनमा आउन सक्दैनन्। केही आरबिसीहरू चाहिँ इम्याच्योर भएर के हुन्छ त सर्कुलेसनमा आइपुग्छन्, अथवा रेटिकुलोसाइट सामान्यतया भन्दा केही रेटिकुलोसाइट बढी सर्कुलेसनमा आउँछन्। त्यही भएर 2देखि 6 प्रतिशतसम्मलाई चाहिँ नर्मल मानिएको हो है।
सर, हेमोलाइटिक डिजिजमा पनि बढेको हुन्छ रेटिक्स होइन?
हुन्छ, हेमोलाइटिक डिजिजमा बढे हुन्छ। हेमोलाइटिक डिजिज अथवा जुनसुकै अवस्थाले पनि आरबिसीको डिस्ट्रक्सन चाहिँ बढिरहेछ भने के हुन्छ त भन्दा आरबिसीको काउन्ट घट्यो, डिस्ट्रक्सन बढ्यो भनेको आरबिसीको काउन्ट घट्यो। जब आरबिसीको काउन्ट घट्यो, सेल्सहरूलाई अक्सिजन पुगेन, सेल्सहरूलाई अक्सिजन पुगेन। अक्सिजन नपुगिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ हाइपोक्सियाको कन्डिसनमा अब आरबिसीको काउन्ट कम भयो, अक्सिजन पुगेन भनेर शरीरले डिटेक्ट गर्छ। शरीरले सिस्टमले डिटेक्ट गरिसकेपछि इरिथ्रोपोइटिन हर्मोन चाहिँ को प्रोडक्सन बढाउँछ। इरिथ्रोपोइटिनको हर्मोनको प्रोडक्सन बढाएपछि के गर्छ? त्यो बोन म्यारोमा गएर एक्ट गर्छ, बोन म्यारोमा एक्ट गर्छ। बोन म्यारोमा गएर एक्ट गरेर इरिथ्रोपोइसिसको रेट बढाइदिन्छ। त्यसले इरिथ्रोपोइसिसको रेट बढाइदिन्छ। अब इरिथ्रोपोइसिसको रेट एक्कासी बढेपछि केही आरबिसिजहरू इमेच्योर फर्ममा सर्कुलेसनमा आउँछन्, जुनलाई हामीले रेटिकुलोसाइट भनिरहेछौँ। त्यही भएर रेटिकुलोसाइटको पर्सेन्टेज बढ्छ। भनेपछि रेटिकुलोसाइटको काउन्टको आधारमा हामीले इन्डाइरेक्टली इरिथ्रोपोइसिसको रेट हाई भइरहेछ कि लो भइरहेछ भनेर रिलेट गर्न सक्छौँ। बुझ्नुभयो?
थ्यालेसेमियामा पनि यसको रेटिक्स बढ्छ होइन सर?
रेटिक्स बढ्न सक्छ थ्यालेसेमिया पनि, अब टाइप अफ थ्यालेसेमियामा डिपेन्ड हुन्छ त्यो है। मेजर र माइनर ट्रेट के हो त्यसमा डिपेन्ड हुन्छ है त। ओके, अर्को छ अब हामी एब्सोल्युट सेल काउन्ट है। एब्सोल्युट सेल काउन्ट, अब एब्सोल्युट सेल काउन्टमा एउटा हामीले पढ्न बाँकी एउटा के छ, डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट है। डिफ्रेन्सियल ल्युकोसाइट काउन्टमा चाहिँ हामी के भन्छौँ त, न्युट्रोफिल चाहिँ 40%देखि 75% छ भन्न सक्छौँ होइन। डिफ्रेन्सियलमा 75% छ भन्न सक्छौँ होइन। अनि बेसोफिल चाहिँ 0 to 1% छ भन्न सक्छौँ होइन, 0 to 1% छ भन्न सक्छौँ है, 1% छ भन्न सक्छौँ होइन। तर यो डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट गर्दा हामीले के गर्छौँ त भन्दा 100वटा डब्लुबिसी काउन्ट गर्छौँ होइन, 100वटा डब्लुबिसी काउन्ट गर्छौँ र त्यो 100वटा काउन्ट गर्दाखेरि कति प्रतिशत न्युट्रोफिल छ, कति लिम्फोसाइट छ, कति मोनोसाइट छ, कति इओसिनोफिल छ, कति बेसोफिल छ भनेर पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ है। अब कहिलेकाहीँ 100वटा मात्र गन्दाखेरि कुनै फिल्डमा न्युट्रोफिल मात्र हाई भएको फिल्ड पर्ला होइन, र न्युट्रोफिल बढी काउन्ट गरिएला है। अथवा कुनै फिल्डमा लिम्फोसाइट मात्र हाई भएको पर्ला, लिम्फोसाइट बढी काउन्ट गरिएला, लिम्फोसाइटको पर्सेन्टेज बढी देखिएला। भनेपछि साँच्चीकै अवस्था चाहिँ फरक थियो होइन, न्युट्रोफिलको काउन्ट कम थियो अथवा नर्मल थियो, तर काउन्ट गर्दाखेरि चाहिँ स्मियरको क्वालिटी, स्मियर कुन एरियामा हेरिएको हो होइन, युनिफर्मली मोनोलेयर एरिया थियो कि थिएन, त्यो धेरै कुराले गर्दा यो डिफ्रेन्सियल ल्युकोसाइट काउन्टको पर्सेन्टेज चाहिँ म्यानुअल काउन्टिङमा फरक पर्न सक्छ होइन, फरक पर्न सक्छ है। तर एब्सोल्युट सेल काउन्ट गऱ्यो भने पर माइक्रोलिटर ब्लडमा कतिवटा न्युट्रोफिल थिए भनेरै काउन्ट गर्न सकिन्छ, अथवा पर माइक्रोलिटर ब्लडमा कतिवटा लिम्फोसाइट थिए भनेर काउन्ट गर्न सकियो भनेपछि एक्चुअल जति काउन्ट हो त्यति count, true value, true count चाहिँ हामीले निकाल्न सक्छौँ एब्सोल्युट सेल काउन्ट गरेर। भनेपछि एउटा सेल बढेको अवस्थामा अर्को सेल घटेको अवस्था देखिने भएन यति अवस्थामा है। त्यही भएर चाहिँ एब्सोल्युट सेल काउन्टको नर्मल रेन्ज एकदमै कन्ठ गर्नुपर्छ। एब्सोल्युट सेल काउन्टको नर्मल न्युट्रोफिलको एब्सोल्युट सेल काउन्ट कति हो? 2500देखि 7500 है। यो
अनि सर यो डिएलसीमा यो सबै 100 100 आउट अफ 100 त गर्नुपर्छ होइन सर? 100%मा यो सबै मिलेर 100 आउनुपर्छ होइन सर?
सबै मिलेर पाँचवटा जोड्दाखेरि 100 आउनुपर्छ। अब न्युट्रोफिलको 2500देखि 7500 हो, लिम्फोसाइटको 1500देखि 4000, मोनोसाइटको 200देखि 800, इओसिनोफिलको 40देखि 400 अथवा 40देखि 440, बेसोफिलको 0देखि 80। अब जब कि हामीले 0 to 1% लेख्ने, 0 to 1 लेख्ने ठाउँमा यहाँ एउटा मात्र देखिएन भने बेसोफिल 0 हुन्थ्यो, तर एब्सोल्युट काउन्ट गर्दा त यत्रो ठुलो रेन्ज छ नि त, त्यही भएर चाहिँ ट्रु भ्यालु आउँछ। ल, अब न्युट्रोफिलिया कति बेला भन्न मिल्छ भने डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट गरेर मात्र, डिएलसी गरेर मात्र 75%भन्दा माथि आयो भने तपाईँको न्युट्रोफिलिया भन्न मिल्छ, तर यो ट्रु न्युट्रोफिलिया नहुन सक्छ। लिम्फोसाइट घटेको कारणले गर्दा न्युट्रोफिल बढी काउन्ट गरिएको हुनसक्छ 100वटा पुर्याउनको लागि है। त्यही भएर चाहिँ एब्सोल्युट न्युट्रोफिल काउन्ट गर्न जरुरी छ है। न्युट्रोफिलिया भन्नको लागि चाहिँ एब्सोल्युट न्युट्रोफिल काउन्टै गर्नुपर्छ, त्यो डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट गरेर भन्न मिल्दैन सामान्यतया अवस्थामा चाहिँ है। न्युट्रोफिलिया भनेको के हो त भन्दा एब्सोल्युट न्युट्रोफिलको काउन्ट नर्मल रेन्जभन्दा माथि जानु भनेको 2500देखि 7500 नर्मल रेन्ज हो, 7500भन्दा माथि गयो भने त्यसलाई हामीले न्युट्रोफिलिया भन्न सक्छौँ। अब न्युट्रोफिलिया पनि कति त है, अब थोरै मात्र बढे हो कि 7500मा 8000 भयो कि 10,000 भयो कि 15,000 भयो होइन, भनेपछि 10,000भन्दा माथि जानुलाई चाहिँ सिग्निफिकेन्ट न्युट्रोफिलिया भनेर हामीले भन्न सक्छौँ है। ठिक छ।
अब यो सिग्निफिकेन्ट न्युट्रोफिलिया अथवा न्युट्रोफिलिया हुनु अथवा न्युट्रोफिलको काउन्ट बढ्ने अवस्था कति बेला हुन्छ त? मेन कारण भनेको पायोजेनिक ब्याक्टेरियल इन्फेक्सन मेन कारण है। पायोजेनिक भनेको के त भन्दा पस फर्मेसन गर्ने खालको ब्याक्टेरियल इन्फेक्सन है हुने ब्याक्टेरियल इन्फेक्सन, जुन ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ पस फर्मेसन हुन्छ भने जस्तै स्टाफाइलोकोकस औरियसको इन्फेक्सनमा पायोजेनिक इन्फेक्सन हुनसक्छ, स्ट्रेप्टोकोकस पायोजेन्सको नामै पायोजेन्स छ भनेपछि चाहिँ स्ट्रेप्टोकोकस पायोजेन्सको इन्फेक्सन हुनसक्छ, स्युडोमोनास एरुजिनोसाको हुनसक्छ होइन। जुन घाउबाट चाहिँ पिप बाहिर निस्किन्छ त्यस्तो टाइपको इन्फेक्सनहरूलाई पायोजेनिक भन्छ र त्यस्तो टाइपको इन्फेक्सनमा चाहिँ न्युट्रोफिल बढिरहेको हुन्छ है। अथवा अरू फिजियोलोजिकल अवस्था जहाँ चाहिँ ल्युकोसाइटोसिस हुनसक्छ, जस्तै चाहिँ तपाईँको जन्मिँदा बित्तिकै होइन, अथवा प्रेग्नेन्सीको कन्डिसनमा, अथवा एकदमै स्ट्रेनस मस्कुलर एक्सर्साइज गरेको छ भने, अनि सिभियर पेन भइरहेको अवस्थामा पनि न्युट्रोफिलिया देखिन सक्छ। अब न्युट्रोपेनिया है, न्युट्रोपेनिया हजुर।
यो सर कसरी काउन्ट गरिन्छ?
के भन्नुभयो?
यो न्युट्रोफिलिया।
ए न्युट्रोफिलिया न्युट्रोपेनिया कसरी काउन्ट गरिन्छ भन्नुभएको?
हजुर।
यस्तो छ, एउटा मेथड भनेको तपाईँको अटोमेटेड मेथड भयो। अटोमेटेड मेथडमा तपाईँको कुल्टर काउन्टर अथवा सेल काउन्टर युज गर्यो भने त्यसले एब्सोल्युट भ्यालुजहरू दिन्छ, त्यसले न्युट्रोफिललाई छुट्टै काउन्ट गर्न सक्छ। जस्तै कसरी काउन्ट गर्छ त भन्दा न्युट्रोफिलमा प्रेजेन्ट भएको लोब्सहरू, न्युट्रोफिलमा प्रेजेन्ट भएको एजिरोफिलिक ग्रानुल्सहरू फाइन कोर्स गरेर सेलको साइजको आधारमा सर्टिङ गर्न सक्छ होइन। फ्लो साइटोमेट्री इलेक्ट्रिकल इम्पिडेन्सको प्रिन्सिपलमा एक्ट गरेर अनि त्यसले चाहिँ सेलको साइज को आधारमा, सेलको ग्रानुलारिटीको आधारमा त्यसले चाहिँ सेलको सर्टिङ गरेर कुन न्युट्रोफिल हो कुन लिम्फोसाइट हो भनेर छुट्याएर त्यसरी गर्न सक्छ है। अर्को चाहिँ हामीले स्पेसिफिक टाइपको स्टेनहरू युज गरेर होइन अनि हामीले म्यानुअली पनि काउन्ट गर्न सक्छौँ है। ठिक छ, बुझ्नुभयो?
बुझेँ।
ल, अब न्युट्रोफिल घट्ने अवस्था सामान्यतया 2500देखि 7500 नर्मल थियो भने 2500 भन्दा तल भयो भने न्युट्रोपेनिया भन्यो होइन, सरी, त्यो चाहिँ इन्फेक्सन है, different infection like most commonly typhoid है, ब्याक्टेरियल इन्फेक्सन हो तर टाइफोइडमा चाहिँ न्युट्रोपेनिया भइरहेको हुन्छ है। ल्युकोपेनिया ओभरअल लिम्फ डब्लुबिसी पनि घटिरहेको हुन्छ, सँगसँगै चाहिँ न्युट्रोफिल पनि घटिरहेको हुन्छ है। अरू viral infection like measles, influenza अनि एप्लास्टिक एनिमियामा त आरबिसी, डब्लुबिसी, प्लेटलेट तिनटै घटिरहेको हुन्छ होइन एप्लास्टिक एनिमियामा। अनि मेगालोब्लास्टिक एनिमिया, आइरन डेफिसियन्सी एनिमियामा पनि न्युट्रोफिल घटेको अवस्था देखिन सक्छ। सँगसँगै अर्को रेडिएसन अथवा गामा रेडिएसनमा पनि अलमोस्ट मल्टिपल सेल टाइपहरू घटिरहेको हुन्छ यो गामा रेडिएसन जस्तो, अथवा क्यान्सर पेसेन्टहरूलाई चाहिँ ट्युमर थेरापी, रेडियोथेरापी, केमोथेरापी दिइरहेको हुन्छ नि होइन, त्यति बेला पनि सेल काउन्टहरू ड्रप भइरहेको हुन्छ है।
सर यो जेनरली न्युट्रोफिलिया चाहिँ ब्याक्टेरियल इन्फेक्सनमा बढ्छ होइन सर? अनि यो एक्सेप्सन हो सर टाइफाइड के कसो sir?
Typhoid exception, typhoid exception हो।
neutrophil हुन्छ सर।
तर मेनली बढ्ने भनेको पायोजेनिक ब्याक्टेरियल इन्फेक्सन है। अर्को लिम्फोसाइटोसिस भनेको 4000 भन्दा माथि भयो भने लिम्फोसाइटोसिस भयो। यो चाहिँ रिलेटिभ अथवा एब्सोल्युट हुनसक्छ। तपाईँको एब्सोल्युट सेल काउन्ट गरेको छ भने, एब्सोल्युट लिम्फोसाइट काउन्ट गरेको छ भने एब्सोल्युट लिम्फोसाइटोसिस भनेर भन्न सकिन्छ। तर तपाईँको चाहिँ डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट गर्दाखेरि लिम्फोसाइट बढी देखिने अवस्था चाहिँ साँच्चीकै त्यस्तो नहुन सक्छ। एक्चुअल नम्बर अफ लिम्फोसाइट चाहिँ नर्मल थियो होइन, तर काउन्ट गर्दाखेरि चाहिँ लिम्फोसाइट धेरै देखियो भने त्यसलाई चाहिँ रिलेटिभ लिम्फोसाइटोसिस भनिन्छ, जुन चाहिँ न्युट्रोफिल घटेको कारणले गर्दा लिम्फोसाइट बढी देखिने अवस्था हो है। साँच्चीकै चाहिँ लिम्फोसाइट नर्मल थियो तर न्युट्रोफिल चाहिँ घटेको कारणले गर्दा लिम्फोसाइट बढी काउन्ट भयो भने त्यसलाई रिलेटिभ लिम्फोसाइटोसिस भन्यो होइन, रिलेटिभ लिम्फोसाइटोसिस भन्यो। यो चाहिँ तपाईँको डिफ्रेन्सियल ल्युकोसाइट काउन्टको ड्रब्याकै यही हो भने एब्सोल्युट लिम्फोसाइटोसिस भन्नलाई चाहिँ 4000भन्दा माथि भएको हुनु पऱ्यो। यो चाहिँ एब्सोल्युट भनेको एक्चुअल इन्क्रिज इन नम्बर हो, साँच्चीकै नै लिम्फोसाइटको काउन्ट बढेकै अवस्था हो। अब के के कारण हुनसक्छ? एउटा चिल्ड्रेनमा हुनसक्छ। चिल्ड्रेनमा नर्मल्ली पनि लिम्फोसाइट काउन्ट हाई हुन्छ। अब तपाईँको भर्खर जन्मेको एडल्टमा 4000देखि 11,000 डब्लुबिसी काउन्ट हो नि, होइन? 4000देखि 11,000 है। तर भर्खर जन्मेको इन्फेन्टमा त तपाईँको चाहिँ 18,000 20,000सम्म पनि तपाईँको चाहिँ काउन्ट नर्मल हो नि, डब्लुबिसी काउन्ट हो कि होइन?
हाई हुन्छ हजुर सर।
हो। अब जुन क्लिनिसियनलाई, जुन डक्टरलाई तपाईँको उसलाई 4000देखि 11,000को रेन्ज मात्र थाहा छ, अनि 17,000 आउँदा ऊ आत्तिन्छ होइन, आत्तिन्छ होइन? तर नर्मल हो नि त त्यो एज ग्रुपको लागि त है। भनेपछि एज ग्रुप वाइज लिम्फोसाइटोसिस भन्ने कि नभन्ने भन्ने पनि फरक पर्छ है। भनेपछि चिल्ड्रेनमा नर्मल्ली पनि लिम्फोसाइट काउन्ट हाई हुन्छ है। अनि अरू इन्फेक्सन जस्तै हुपिङ कफ होइन, मम्स, मिजल्स, सिफिलिस होइन, ट्युबरकुलोसिस, टाइफोइड, यति बेला पनि टाइफोइडमा न्युट्रोफिल घटिरहेको हुन्छ, लिम्फोसाइट बढिरहेको हुन्छ। त्यस्तै गरेर ट्युबरकुलोसिसमा पनि लिम्फोसाइट मोनोसाइटहरू के हुन्छ, यसमा बढिरहेको हुन्छ है। अनि अर्को इन्फेक्सियस मोनोन्युक्लियोसिस जुन चाहिँ यो एप्स्टाइन बार भाइरस है ले कज गर्छ, यो इन्फेक्सियस मोनोन्युक्लियोसिसको इन्फेक्सनमा पनि लिम्फोसाइटोसिस बढिरहेको हुन्छ। अर्को सिएलएल भनेको क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया है, क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया अथवा क्रोनिक लिम्फोब्लास्टिक ल्युकेमिया, जे भने पनि नाममै लिम्फोसाइटिक ल्युकेमिया छ, त्यही भएर यति बेला पनि लिम्फोसाइटोसिस भएर आउँछ, लिम्फोसाइटको काउन्ट बढेर आउँछ है। अर्को लिम्फोसाइट घट्ने अवस्था भनेको तपाईँको एक्सेसिभ इरेडिएसन भयो भने, इरेडिएसन भनेको रेडिएसन थेरापी होइन, रेडिएसन थेरापी दिइरहेको अवस्थामा चाहिँ लिम्फोपेनिया हुन्छ है। अर्को मोनोसाइटोसिस भनेको रेन्ज तपाईँको चाहिँ 200देखि 800 छ नर्मल्ली, अनि यो 2 विक्ससम्म चाहिँ 1000सम्म हुन्छ होइन। त्यही भएर तपाईँले एउटा अन एन एभरेज 200देखि 800 सम्झिनुहोस् है, 200देखि 800 सम्झे पुग्छ। अनि एडल्टमा चाहिँ अन एन एभरेज चाहिँ 400 है, रेन्जमा चाहिँ 200देखि 800 सम्झिने, 800भन्दा माथि गयो भने मोनोसाइटोसिस भन्ने। अनि यो मोनोपेनिया भन्ने चाहिँ सामान्यतया यो टर्मिनोलोजी युज हुँदैन है। न्युट्रोफिलिया न्युट्रोपेनिया युज हुन्छ, लिम्फोसाइटोसिस लिम्फोपेनिया युज हुन्छ होइन, तर मोनोसाइटको केसमा मोनोसाइटोसिस मात्रै युज हुन्छ, मोनोपेनिया भन्ने टर्म चाहिँ युज हुँदैन, त्यति सिग्निफिकेन्ट छैन। अब मोनोसाइटोसिस कति कति बेला देखिन सकिन्छ त भन्दा कालाजार, टाइफोइड होइन, टाइफोइडमा तपाईँको लिम्फोसाइट र मोनोसाइट दुइटै बढ्ने अवस्था, ट्युबरकुलोसिसमा पनि लिम्फोसाइट मोनोसाइट दुइटै बढ्ने अवस्था, मलेरिया होइन, भनेपछि अर्को सब एक्युट ब्याक्टेरियल इन्डोकार्डाइटिस है। भनेको खास के हो भने यो ट्युबरकुलोसिस पनि तपाईँको इन्ट्रासेलुलर ब्याक्टेरिया हो कि, यो चाहिँ म्याक्रोफेजभित्र गएर मल्टिप्लाई गर्न सक्छ कि होइन, मोनोसाइट म्याक्रोफेजभित्र गएर मल्टिप्लाई गर्न सक्छ है। यो टाइफोइड साल्मोनेला टाइफिज हुन्छ, यो पनि तपाईँको चाहिँ फ्याकल्टेटिभ इन्ट्रासेलुलर हो कि, भनेपछि चाहिँ तपाईँको म्याक्रोफेजभित्र गएर एमसेल्सभित्र गएर यसले मल्टिप्लाई गर्न सक्छ कि। त्यही भएर जहाँ जहाँ गएर मल्टिप्लाई गर्यो गर्यो त्यही त्यही सेल्सहरूलाई डिस्ट्रोय गर्दै जान्छ, अनि त्यही सेल्सलाई डिस्ट्रोय गरेपछि त्यही सेलको काउन्ट बढ्दै जान्छ कि है। त्यो भएर है त, त्यो भएर यदि यो अवस्थामा कालाजार, टाइफोइड, ट्युबरकुलोसिस होइन, मलेरिया यति बेला चाहिँ तपाईँको यो मोनोसाइटको काउन्ट चाहिँ बढेर आउँछ है। यो मेजर मेजर डिजिजहरू सम्झिने। मेजर डिजिजमा हेर्नु त दुईवटा प्यारासाइटिक डिजिज छ, कालाजार र मलेरिया के हो? प्यारासाइटले गर्दा हुन्छ नि। कालाजार केले गर्दा हुन्छ? लेसमानिया डोनोभानी होइन, लेसमानिया डोनोभानी है। मलेरिया केले गर्दा हुन्छ?
फिमेल एनोफिलिस
है, मलेरिया प्यारासाइट्सहरू होइन। फिमेल एनोफिलिस मस्किटो त त्यो त भेक्टर हो नि साथीहरू, भेक्टर हो है। त्यो चाहिँ मलेरिया प्यारासाइटले गर्दा हुन्छ नि होइन। मलेरिया प्यारासाइटहरू कतिवटा छ अहिलेसम्म? अहिले पाँचवटा छ नि होइन, कि छवटा है? है ल भनेपछि अनि टाइफोइड साल्मोनेला टाइफी प्याराटाइफीले, ट्युबरकुलोसिस माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसले है। भनेपछि यो डिजिज दुईवटा ब्याक्टेरियल, दुईवटा प्यारासाइटिक डिजिज है मा चाहिँ मोनोसाइटोसिस भइरहेछ है।
अब बेसोफिलियामा पनि, बेसोफिलको केसमा पनि बेसोफिलिया भन्ने टर्मिनोलोजी मात्र सिग्निफिकेन्ट छ, बेसोपेनिया भन्ने टर्मिनोलोजी सिग्निफिकेन्ट छैन, किनकि 0 to 80 हो नि त रेन्ज होइन। अब जिरोभन्दा त कति घट्ने त होइन, जिरोभन्दा त घट्ने ठाउँ छ र? छैन होइन। तर बेसोपेनिया भन्ने टर्म युज हुँदैन है, त्यही भएर बेसोफिलिया युज हुन्छ। मोर देन 80 भयो भने बेसोफिलिया भयो है। भनेपछि नर्मल्ली माइलोप्रोलिफरेटिभ डिसअर्डर भनेको पनि के हो त भन्दा बेसोफिल माइलोइड सेरिजको सेल हो है। माइलोइड सेरिजको सेलहरू न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल हुन्, हो कि होइन? भनेपछि माइलोइड सेरिजको सेल्सहरूको चाहिँ ओभर प्रोलिफरेसन भयो अथवा चाहिँ फर्मेसन एकदमै हाइयर रेटमा भइरहेछ भने त्यो चाहिँ ल्युकेमियाको इनिसियल अवस्था हुनसक्छ। लाइक क्रोनिक माइलोइड ल्युकेमियाको इनिसियल अवस्थामा तपाईँको चाहिँ बेसोफिलिया देखिन सक्छ अथवा चाहिँ क्रोनिक माइलोइड ल्युकेमियामा बेसोफिलिया हुन्छ है, बेसोफिलिया हुन्छ। त्यही भएर बेसोफिलिया हुने एउटा डिजिज भनेको सिम्पल इनिसियल स्टेजलाई माइलोप्रोलिफरेटिभ डिसअर्डर भन्छ। जब माइलोप्रोलिफरेटिभ डिसअर्डरको कन्ट्रोल हुन सकेन, त्यो चाहिँ क्रोनिक माइलोइड ल्युकेमियामा जान्छ होइन। अनि अरू दुइटाले यो हज्किन्स डिजिज होइन, यो पनि वान टाइप अफ के हो त हज्किन्स लिम्फोमा, नन हज्किन्स लिम्फोमा भन्छ। हज्किन्स लिम्फोमाको केसमा पनि, अर्को चाहिँ तपाईँको एलर्जिक कन्डिसनमा पनि बेसोफिलिया हुनसक्छ है। एलर्जिक याद हुन्छ तपाईँहरूलाई? यो क्रोनिक माइलोइड ल्युकेमिया चाहिँ सम्झिनै पर्छ है, यो सिएमएलमा बेसोफिलिया हुन्छ।
सर।
हजुर।
सर, यो absolute neutrophil count, eosinophil count यो फर्मुलाबाट निकाल्न सक्दैन सर? जस्तै WBC, total WBC multiply by percentage of neutrophil divided 100, यो फर्मुला निकालेर लगाएर।
सकिन्छ, सकिन्छ। अहिले तपाईँको म देखाउँछु। हामीलाई अरू एब्सोल्युट काउन्टहरू इम्पोर्टेन्ट छैन, एब्सोल्युट इओसिनोफिल काउन्ट इम्पोर्टेन्ट छ है। यो अरू सेल काउन्टहरू त एक्स्ट्रा पढिरहेको हो हामीले है। नर्मल रेन्ज इम्पोर्टेन्ट छ है। कति बेला नि एब्सोल्युट न्युट्रोफिलिया भन्ने, कति बेला बेसोफिलिया भन्ने, तर प्रोसिजरको हिसाबमा चाहिँ तपाईँलाई सर्ट नोटमा चाहिँ एब्सोल्युट इओसिनोफिल काउन्ट भनेर सोध्छ।
सर।
हजुर।
जो अहिले हजुरले यो सबै भन्नुभएको छ, यो चाहिँ क्लिनिकल सिग्निफिकेन्स अफ डिएलसी भनेर सोध्नु लेख्न मिल्ने हो?
होइन, डिएलसी होइन, यो त क्लिनिकल सिग्निफिकेन्स अफ डिएलसी होइन नि। यो त तपाईँको डिएलसी पनि भन्न मिल्छ। यो सबै अवस्थामा पनि डिफ्रेन्सियल ल्युकोसाइट काउन्ट पनि तपाईँको चाहिँ यो हाई हुने अवस्था हो, तर एक्चुअल इन्क्रिज हुन्छ। तपाईँले यो क्लिनिकल सिग्निफिकेन्स तपाईँले डिएलसीमा पनि हाल्न मिल्छ बेसोफिलिया हुने कन्डिसन, अनि एब्सोल्युट बेसोफिल काउन्टमा पनि हाल्न मिल्छ, दुइटैमा हाल्न मिल्छ यो दुइटा कुरा चाहिँ।
अनि त्यही क्लिनिकल सिग्निफिकेन्स लेख्न मिल्छ कि नै भन्ने?
मिल्छ, मिल्छ, मिल्छ। बढ्ने अवस्थामा जुन बढ्ने अवस्था, जुन घट्ने अवस्था छ, त्यो मिल्छ।
ए हस्।
सर, यो रिड स्टर्नबर्ग सेल हुन्छ नि सर एउटा, त्यो सर हज्किनमा हुन्छ कि सर नन हज्किनमा हुन्छ सर?
त्यो हेर्नु, नोट गर्नुहोस्, अनि त्यसपछि साथीहरूले नि हेर्नुहुन्छ। तपाईँले भनेको डिजिज भनिदिनुहोस्। तपाईँले ठिकै भनिराख्नु भएको छ, हज्किन्स, आइदर हज्किन्स अर तपाईँको नन हज्किन्ससँग सम्बन्धितै हो त्यो, तर हेर्नु होला है।
हुन्छ सर।
अथवा तपाईँले डिस्कसन ग्रुपमा लेख्नु न, अनि साथीहरूले हेर्नुहुन्छ है, हज्किन्स नन हज्किन्स लिम्फोमामा के के सिन्ड्रोमहरू देखिन्छ भनेर। ओके, युसिनोफिलिया एकदम इम्पोर्टेन्ट छ है। युसिनोफिलिया हुने कन्डिसन चाहिँ युजली प्यारासाइटिक इन्फेक्सन अथवा इन्फेस्टेसन, अनि स्पेसल्ली पनि प्यारासाइटिक इन्फेक्सन पनि आइदर प्रोटोजोअल हुनसक्छ होइन, प्रोटोजोअल हुनसक्छ नि त होइन, प्रोटोजोअल हुनसक्छ अथवा हेलमिन्थिक हुनसक्छ है, हेलमिन्थिक हुनसक्छ। स्पेसल्ली हेलमिन्थिक इन्फेक्सनको केसमा चाहिँ युसिनोफिलिया देखिन्छ, जस्तै हुकमको इन्फेक्सन है। सुनिराख्नु भएको छ है मलाई?
हजुर सर।
हुकमको इन्फेक्सन होइन, हुकम, राउन्डवर्म है, अथवा फिलारिया है, माइक्रोफिलारिया भनेको उचेरिया ब्यानक्रप्टी है, हात्तीपाइले रोग जुन गराउँछ नि है, त्यो अवस्था है। त्यस्तो केसमा चाहिँ तपाईँको युसिनोफिलिया देखिन्छ। किन देखिन्छ त भन्दा यो हुकमको लार्भाहरू के, लार्भा हुन्छ नि, माइग्रेट गर्छ के। लार्भाहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँको चाहिँ ट्राभल गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा एकदमै एलर्जी के, एकदमै एलर्जी टाइपको सिचुएसन गराउँछ। त्यति बेला युसिनोफिल बढ्ने हो कि है। भिसेरल लार्भा माइग्रेन्स भनेर तपाईँले सुन्नुभयो होला है। यो फिलारियाको पनि के हुन्छ त भन्दा यो लिम्फेटिक सिस्टममा चाहिँ लार्भाहरू चाहिँ एकदम जुन माइक्रोफिलारिया भन्छौँ नि हामीले होइन, त्यो चाहिँ लार्भल स्टेजलाई माइक्रोफिलारिया भन्ने हो नि त, हो कि होइन? वुचेरिया ब्यानक्रप्टीको लार्भल स्टेजलाई चाहिँ माइक्रोफिलारिया भन्ने हो नि। हो, त्यो लार्भाहरू चाहिँ माइग्रेट गर्दा एकदम एलर्जी हुन्छ क्या है, एलर्जिक सिचुएसन क्रिएट हुन्छ। त्यति बेला चाहिँ यो युसिनोफिलिया बढ्छ, युसिनोफिल बढ्छ है। अर्को एलर्जी कन्डिसन लाइक आस्थमा होइन, आस्थमा, सिओपिडी भएको पेसेन्टहरू होइन, सिओपिडी भएको, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिस्ट्रेस भएको पेसेन्टहरूमा पनि युसिनोफिलिया भइरहेको हुन्छ। अर्को युसिनोफिलिया र बेसोफिलिया दुइटै हुने सिएमएल हो है। सिएमएलमा तपाईँको एबन्डेन्टली बेसोफिलिया देखिरहेको हुन्छ, सँगसँगै युसिनोफिल पनि देखिरहेको हुन्छ। अर्को ट्रोपिकल युसिनोफिलिया है, ट्रोपिकल युसिनोफिलिया भन्छ, अथवा यसलाई चाहिँ तपाईँले लेखिहाल्नुहोस् tropical pulmonary eosinophilia, tropical pulmonary eosinophilia है, यो टिपी पनि भन्छ है यसलाई है, ट्रोपिकल पल्मोनरी युसिनोफिलिया। तपाईँले मिलाउनुहुन्छ युसिनोफिलियाको कन्डिसन हो भनेर, किनकि यहाँ यो टर्ममै युसिनोफिलिया भनेर लेखाएको छ होइन यो। तर तपाईँले एक्चुअली झुक्काउनलाई यो टर्म राखेको हो कि साँच्चीकै यो साँच्चीकै क्लिनिकल अवस्था हो भनेर तपाईँलाई थाहा हुनसक्छ, नहुन सक्छ नि त होइन। त्यही भएर ट्रपिकल युसिनोफिलिया अथवा ट्रपिकल पल्मोनरी युसिनोफिलिया भनेको ट्रु कन्डिसन हो है, ट्रु क्लिनिकल कन्डिसन हो। कस्तो कन्डिसन हो त भन्दा यही लार्भाहरू माइग्रेट भएर लङ्स थ्रु के, लङ्समा माइग्रेट भएर लङ्समा पुग्दै गर्दाखेरि चाहिँ तपाईँको पल्मोनरी एलर्जी होइन क्रिएट भएर तपाईँको चाहिँ युसिनोफिलिया हुने है। त्यही भएर ट्रपिकल पल्मोनरी युसिनोफिलिया है, त्यो चाहिँ लार्भा माइग्रेट हुनेसँगको सम्बन्धित नै छ। अब युसिनोफिलियाको नर्मल काउन्ट 40देखि 440 अथवा 40देखि 400, 400भन्दा माथि अथवा 440भन्दा माथि सिम्पली युसिनोफिलिया भन्न मिल्यो। र एलर्जीको सिभियरिटीको आधारमा है, एलर्जीको सिभियरिटीको आधारमा, प्यारासाइटिक इन्फेक्सनको सिभियरिटीको आधारमा र अरू एलर्जिक कन्डिसनको सिभियरिटीको आधारमा युसिनोफिल पनि, युसिनोफिल बढेको हो तर कति बढेको हो भन्ने आधारमा ग्रेडिङ गर्न सकिन्छ है। अब सिम्पली 400भन्दा माथि गयो भने युसिनोफिलिया भन्यो, तर र अर्को 400देखि 1500को बिचमा छ भने माइल्ड युसिनोफिलिया भन्यो, 1500देखि 5000सम्म छ भने मोडरेट भन्यो, 5000भन्दा माथि छ भने मार्क्ड भन्यो के, मार्क्ड भन्यो है। भनेपछि यदि मार्क्ड 5000भन्दा माथि छ भने त्यसलाई हामीले इन्टरप्रिटेसनमा मार्क्ड युसिनोफिलिया भनेर बुझ्न सकिने रहेछ। र मार्क्ड युसिनोफिलिया देखियो भने severity of disease, severity of allergy एकदमै हाई छ है भनेर बुझिन्छ क्या, बुझ्नुभयो नि है। अब हाम्रो लागि त युसिनोफिलको काउन्ट तपाईँले 1500 दिनु र 5000 रिपोर्ट गर्नुमा हाम्रो लागि केही फरक नहोला, तर क्लिनिसियनको लागि चाहिँ यो ठुलो भ्यालु राख्छ। किन त? आइदर त्यो माइल्ड कन्डिसन हो अथवा मोडरेट हो अथवा मार्क्ड हो भनेर सिभिरिटी अफ डिजिजलाई रिलेट गर्छ। अब त्यसपछि यो कन्डिसन देखेपछि उसले के गर्छ, एन्टी एलर्जिक होइन, त्यसपछि ट्रिटमेन्ट स्टार्ट गर्छ। ट्रिटमेन्ट स्टार्ट गरिसकेपछि पनि उसले फेरि एब्सोल्युट युसिनोफिल काउन्ट गराउँछ। त्यति बेला सुरुमा 5000 काउन्ट भएको मान्छेको पछि घटेर 800मा घट्यो भने, 800मा आयो भने भनेपछि सिभिरिटी घट्यो नि त, एलर्जी पनि घट्दै गइरहेछ, ट्रिटमेन्ट राम्रो भइरहेछ भन्ने बुझिन्छ क्या। उही इएसआर जस्तै हो कि है, प्रोग्नोसिस पनि देखाउँछ यसले है। ल, अब absolute eosinophil count, absolute eosinophil count गर्नलाई के के चाहिन्छ?
Counting chamber.
रिक्वायरमेन्ट काउन्टिङ च्याम्बर चाहियो। अब एब्सोल्युट इओसिनोफिल काउन्ट अगाडि एकजना साथीले सोधे जस्तै आइदर म्यानुअली गर्न सकिन्छ अथवा कुल्टर काउन्टर गर्न सकिन्छ। कुल्टर काउन्टरको त कुरै छोडिदिउँ हामीले, किनकि अहिले हामी म्यानुअल टेक्निकमा छौँ, होइन? भनेपछि काउन्टिङ च्याम्बर चाहियो। काउन्टिङ च्याम्बर नर्मल तपाईँको Neubauer counting chamber, improve Neubauer counting chamber भयो भने हुन्छ, अथवा स्पेसल्ली एब्सोल्युट इओसिनोफिल काउन्ट गर्नलाई चाहिँ डिजाइन गरिएको काउन्टिङ च्याम्बर चाहिँ कुन हो त? फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बर हो है। फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बर हो, जुन चाहिँ एब्सोल्युट इओसिनोफिल काउन्ट गर्नको लागि र सिएसएफमा सेल काउन्ट गर्नको लागि डिजाइन गरिएको हो है, फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बर। अब के फरक छ त इम्प्रुभ न्युबर काउन्टिङ च्याम्बरमा र यो फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बरमा के फरक छ त भन्दाखेरि चाहिँ तपाईँको इम्प्रुभ न्युबर काउन्टिङ च्याम्बर चाहिँ यो 3 बाई 3को हुन्छ है। 3 mm बाई 3 mm भनेको टोटल यसको रुल्ड एरिया कति हुन्छ त? 9 mm स्क्वायर हुन्छ, 9 mm होइन, 9 mm स्क्वायर हुन्छ है। भने यो फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बर ठुलो हुन्छ योभन्दा, कति हुन्छ? 4 बाई 4 हुन्छ कि है, 4 बाई 4 हुन्छ, 4 हुन्छ, यता पनि यता पनि 4 हुन्छ। भनेपछि टोटल कति हुने भयो? 16 है। यसको रुल्ड एरिया कति हुन्छ? 16 mm स्क्वायर हुन्छ है, 16 mm स्क्वायर हुन्छ है त। भनेपछि रुल्ड एरिया नै धेरै हुन्छ। अर्को डेप्थ कति हुन्छ त तपाईँको improve Neubauer counting chamber, Neubauer counting च्याम्बरको चाहिँ रेगुलर न्युबर काउन्टिङ डेप्थ कति हुन्छ? 0.1 mm हुन्छ है, 0.1 mm हुन्छ है। भनेपछि यसको फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बर कति हुन्छ? 0.2 mm हुन्छ है, 2 mm हुन्छ है त। यो डिफ्रेन्स है। भनेपछि एउटा काउन्टिङ च्याम्बर चाहियो, अर्को के चाहियो त हामीलाई? एन्टिकोगुलेटेड ब्लड अथवा जुन पेसेन्टको एब्सोल्युट इओसिनोफिल काउन्ट गर्नुपर्ने हो त्यो चाहियो है। अब इओसिनोफिल डाइल्युटिङ फ्लुइड चाहियो। एब्सोल्युट इओसिनोफिल काउन्ट गर्नुको लागि इओसिनोफिल डाइल्युटिङ फ्लुइड चाहियो हामीलाई। त्यो फ्लुइडको नाम के हो त? हिन्जलम्यान्स फ्लुइड हो है, हिन्जलम्यान्स सोल्युसन अथवा हिन्जलम्यान्स फ्लुइड हो। त्यो हिन्जलम्यान्स सोल्युसनमा के हुन्छ त भन्दा इओसिनोफिललाई स्टेन गर्ने खालको स्टेन चाहियो होइन, इओसिनोफिल भनेपछि इओसिनोफिलको नामाकरण कसरी गरिएको छ त भन्दा इओसिन लभिङ, फिल भनेको के? लभिङ है, इओसिन लभिङ, इओसिन लभिङ है, इओसिन लभिङ भनेपछि इओसिनबाट रङ्गिन चाहने सेल हो इओसिनोफिल होइन। भनेपछि त्यो हिन्जलम्यान सोल्युसनमा के हुनु पर्यो त? एउटा इओसिन हुनै पर्यो होइन, इओसिन why हुन्छ है त, जसले चाहिँ इओसिन वाइले स्पेसिफिकल्ली इओसिनोफिलको ग्रानुल्सहरूलाई चाहिँ के गर्छ? स्टेन गर्छ है। अनि फेनल पनि हुन्छ, जुन फेनलले चाहिँ के गर्छ त भन्दा इओसिनोफिलको लाइसिसबाट प्रिभेन्ट गर्छ। अनि अर्को फर्मालिन हुन्छ, त्यसले चाहिँ सेललाई फिक्स गर्छ र डिस्टिल वाटर हुन्छ। यो हिन्जलम्यान सोल्युसनको कम्पोजिसन हो। यो विभिन्न काम छ। इओसिनले स्टेन गर्छ, फेनलले लाइसिस प्रिभेन्ट गर्छ, फर्मालिनले सेललाई फिक्स गर्छ है। ल, प्रोसिजर सजिलो छ। तपाईँले counting chamber Neubauer counting chamber use गर्न सक्नुहुन्छ, फर्स्ट रोजेन्सल्स काउन्टिङ च्याम्बर युज गर्न सक्नुहुन्छ। यो प्रोसिजरमा र क्यालकुलेसनमा चाहिँ normal Neubauer counting chamber, improve Neubauer counting च्याम्बरै use गरेको क्यालकुलेसन चाहिँ म तपाईँलाई देखाउँदैछु। सिम्पल, तपाईँले डब्लुसी काउन्ट गर्दा कति के गर्नुहुन्थ्यो? तपाईँले चाहिँ कति ब्लड लिनुहुन्छ? 20 माइक्रोलिटर है, 20 माइक्रोलिटर ब्लड लिनुहुन्छ र त्यसपछि चाहिँ डब्लुसी काउन्टको लागि कति गर्नुहुन्थ्यो? 380 गर्नुहुन्थ्यो होइन, 380 होइन। तर यहाँ चाहिँ डाइल्युसन कति हुन्थ्यो त्यति बेला? 20 हुन्थ्यो होइन। यहाँ चाहिँ कति गर्छौँ हामी डाइल्युसन? 1:10 गर्छौँ है। 1:10 डाइल्युसन गर्नको लागि चाहिँ 1:10 डाइल्युसन पुऱ्याउनको लागि हामीले ब्लड 20 लिन्छौँ र डाइल्युटिङ फ्लुइड कति लिन्छौँ? 180 लिन्छौँ है, 180 लिन्छौँ। त्यति गर्दा के हुन्छ? 20 प्लस 180 कति भयो? 20 प्लस 180 गर्ने अनि
200 हुन्छ।
प्लस 180 कति भयो होइन? 180 कति भयो त? यो गर्दा कति भयो? 200 भयो होइन? 200 भयो। अनि 200 डिभाइड बाई 20, इनिसियल भोल्युम 20 गर्दा कति हुन्छ?
20।
10।
10।
10 भएन, 10 भएन हो। यसरी 1:10 आएको हो कि, यो बुझ्नु पऱ्यो तपाईँहरूले। 1:10 कसरी आएको रहेछ त? यसरी आएको रहेछ है। ठिक छ, बुझ्नुहुन्छ नि यो त? ल, चाहिँ 20 माइक्रोलिटर ब्लड चाहिँ 180 माइक्रोलिटर डाइल्युटिङ फ्लुइडमा मिसाउँदाखेरि डाइल्युसन चाहिँ 1:10 हुँदो रहेछ भन्ने बुझ्नुभयो नि? बुझ्नुभयो है। त्यसो 1:10 डाइल्युसन गर्ने, 10 मिनटसम्म स्टेनिङ हुन दिने, इन्क्युबेट गरेर छोडिदिने, 10 मिनटपछि चार्ज गर्ने, चार्ज गरेर फेरि 15 मिनटसम्म चाहिँ के गर्ने, सेटल हुन दिने है। मोइस्ट पेट्री डिसमा राख्ने के, जस्तै प्लेटिलेट काउन्ट गर्नको लागि चाहिँ एउटा पेट्री डिसमा अनि फिल्टर पेपर राखेर नर्मल सलाइनले भिजाएर, डिस्टिल वाटरले भिजाएर त्यो माथि च्याम्बर राखेर अनि छोडिन्छ नि, त्यस्तै गरेर मोइस्ट पेट्री डिस राख्ने। त्यो किन गरेर त भन्दाखेरि 15 मिनटसम्म युसिनोफिललाई, स्टेन भएको युसिनोफिललाई सेटल हुन दिने। अब हाई टेम्परेचर भएको ठाउँमा त 15 मिनटमा सुक्न पनि सक्छ नि त, किनकि थोरै मात्र हो, तपाईँको 8 to 10 microlitre मात्र लोड हुन्छ होइन। त्यो भएको भएर 5 to 10 microlitre मात्र लोड हुने हो त्यहाँ। त्यो भएको भएर चाहिँ तपाईँको नसुकोस् भनेर यो मोइस्ट पेट्री डिसमा राख्नु परेको है। अनि त्यसपछि चाहिँ low power field, low power field भनेको कति हो?
10।
10x। 10xमा चाहिँ के गर्ने, हेर्ने है। 10xमा हेर्ने र कतिवटा रेडिस ओरेन्ज टाइपको चाहिँ स्पेसिफिक ग्रानुल्स को कलर लिएको, स्टेन लिएको जतिवटा युसिनोफिल छ त्यतिवटा काउन्ट गर्ने है, काउन्ट गर्ने। ओके, अब क्यालकुलेसन कसरी गर्न सकिन्छ त? एब्सोल्युट इओसिनोफिल काउन्ट चाहिँ हाम्रो सिम्पल फर्मुला के हो? एनडिडी बाई ए हो नि होइन? Simple formula, number of cell counted भनेको number of eosinophil counted, number of eosinophil counted multiply by dilution factor. Dilution factor कति भयो? 10 भयो। डाइल्युसन चाहिँ 1:10 भयो। फ्याक्टर कति भयो? 10 भयो है। फ्याक्टर कति भयो? 10 भयो होइन? फ्याक्टर 10 भयो। अनि त्यसपछि डेप्थ फ्याक्टर कति भयो त? यो हामीले न्युबर काउन्टिङ च्याम्बरको डेप्थ फ्याक्टर, न्युबरको चाहिँ न्युबरको 10 भयो है। अब त्यही केसमा चाहिँ तपाईँको first Rosenthal counting chamber use गरेको थियो भने यहाँ तपाईँको डेप्थ फ्याक्टर कति हुन्थ्यो? 20 हुन्थ्यो नि होइन? 20 हुन्थ्यो है, 20 हुन्थ्यो है। अनि एरिया काउन्टेड कति हो? एरिया काउन्टेड चाहिँ तपाईँको चारवटै कर्नरमा के, जहाँ तपाईँ डब्लुसी काउन्ट गर्नुहुन्छ नि, जहाँ तपाईँको डब्लुसी काउन्ट गर्नुहुन्छ त्यही चारवटा कर्नरमा गर्ने हो के है। बुझ्नुभयो नि है? चारवटा कर्नरमा यो जहाँ डब्लुसी काउन्ट गरिन्थ्यो यो 16 चौक तपाईँले यो चारवटा कर्नरमा गर्नु होइन। भनेपछि डिभाइड एरिया काउन्टेड कति भयो? 4 भयो होइन। यति गर्दा तपाईँको फ्याक्टर कति आयो? N into 25। जुन तपाईँको नर्मल डब्लु के अरे डब्लुसी काउन्ट गर्दाखेरि चाहिँ फ्याक्टर कति आउँथ्यो सामान्य अवस्थामा? एन इन्टु 50 आउँथ्यो होइन? 50 आउँथ्यो नि, हो कि होइन? यहाँ चाहिँ कति आयो? एन इन्टु 25 आयो। के फरक छ त? के फरक छ त नर्मल डब्लुसी काउन्ट र यहाँ चाहिँ डाइल्युसन फ्याक्टरको फरक छ। त्यहाँ 20 हुन्थ्यो, यहाँ 10 छ है। ओके, भनेपछि जतिवटा इओसिनोफिल रङ्गिएको इओसिनोफिल छ त्यहाँ एनको ठाउँमा राख्ने, अनि त्यसपछि चाहिँ यो फर्मुला लगाएर निकाल्ने है। ल, केही एमसिक्युजहरू छ यहाँ।
सर, अनि अरू पर्दैन?
पर्दैन, अरू पर्दैन।
सर, यो हजुरले जुन न्युबर च्याम्बर र रोजेन्थल च्याम्बरको बारेमा भन्नु भइरहेको थियो नि सर, एकचोटि फेरि भनिदिनु न सर।
त्यो हामी फेरि रिपिट गर्छौँ। त्यो चाहिँ हामीले तपाईँको टोटल सेल काउन्ट हुन्छ नि, टोटल सेल काउन्टमा काउन्टिङ च्याम्बरको बारेमा डिटेलमा पढेर अनि गर्छौँ है, त्यो क्यालकुलेसन गरेर हेर्छौँ है त।
रोजेन्थलमा त टोटल त्यो एरिया काउन्ट गर्नुपर्छ होइन, यो मेथडबाट गऱ्यो भने?
के भन्नुभयो?
टोटल एरिया काउन्ट गर्नुपर्छ यता एरिया काउन्टमा।
एरिया काउन्टमा कति राख्नुहुन्छ तपाईँले फर्स्ट रोजेन्थलसँग गर्नु?
4 इन्टु 4बाट 16वटा गर्ने होला होइन?
हो, चार सबै गर्नुपर्छ फर्स्ट रोजेन्थलमा। यहाँ लेखा छ, हेर्नु त, यो 16 लार्ज स्क्वायर्स है। हो, एरिया काउन्टर चाहिँ यस्तो हो।
हेलो।
यस्तो हो के, सुन्नु न, एरिया काउन्टेडको कुरा यस्तो हो के, हेर्नुहोस्, एरिया काउन्टेडको कुरा के हो भने तपाईँले न्युबर काउन्टिङ च्याम्बरको केसमा पनि एरिया काउन्टेड जब यहाँ जस्तै के हो भने एरिया काउन्टेड कुरा तपाईँले क्वेसनमा क्यालकुलेसन गर्न दिन सक्छ। एरिया काउन्टेड कुरा बुझ्नुपर्छ तपाईँले है। एरिया काउन्टेड कुरा के हो भने यो चारवटा कर्नरमा, चारवटा कर्नरमध्ये चारवटै कर्नरमा तपाईँले काउन्ट गर्नुभयो भने एरिया काउन्टेड 4 राख्ने है। न्युबर काउन्टिङ च्याम्बरको कुरा गरिरहेको छु है। 4 राख्ने है, 4 राख्ने। अब तिनवटामा मात्र गर्नुभयो भने तिनवटामा काउन्ट गर्दा जतिवटा नम्बर आयो यहाँ राख्नुहुन्छ। अनि एरिया काउन्टेड तपाईँले 3 मात्र राख्नुहुन्छ क्या, यहाँ 3 मात्र राख्नुहुन्छ है। भनेपछि एरिया काउन्टेडको कुरा it can भ्यारी, त्यो भ्यारी गर्न सक्छ है।
अनि सर, यसको डेप्थ फ्याक्टर चाहिँ 10 हुन्छ सर?
न्युबरको 10 हुन्छ, फर्स्ट रोजनसल्सको 20 हुन्छ। यो क्यालकुलेसन चाहिँ न्युबर काउन्टिङ च्याम्बरवाला क्यालकुलेसन हो। यो क्यालकुलेसन न्युबर काउन्टिङ च्याम्बरको क्यालकुलेसन हो। यदि फर्स्ट रोजनसल्स युज गर्थ्यो भने यहाँ डेप्थ फ्याक्टरमा 20 हुन्थ्यो।
दुवै युज गर्न मिल्छ सर, होइन?
दुवै युज गर्न मिल्छ। रिकमेन्डेड फर्स्ट रोजनसल्स हो, अथवा युज गर्न जुन पनि मिल्छ। यहाँ लेखाएको छ नि।
सबैमा काउन्टिङ च्याम्बर नै युज भएको हुन्छ।
अब यो फर्स्ट रोजनसल्स भनेर सबैसँग हुँदैन नि त फर्स्ट रोजनसल्स काउन्टिङ च्याम्बर। त्यही भएर हामीले जुन प्र्याक्टिस गरिरहेछौँ नि होइन, त्यही नै क्यालकुलेसन देखाएको हो कि है। ल, यो एमसिक्युजहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है। अनि त्यसपछि चाहिँ नबुझे नजानेकोहरू।